अब सुरु गरौँ हामी। 3मा के रहेछ हाम्रो? उइची वा छाङसो भन्ने छ। ल हल्ला नगरिकन राम्रोसँग त्यहाँ बुकमा हेर्ने, यता हेर्ने है, ध्यान दिनुहोस्। यो उइची भनेको के रहेछ? स्थान, जस्तै ठाउँहरू। जस्तै हामीले यहाँ ग्रामर पढ्दाखेरि ग्रामर 2मा होला यो छाङसोको पछाडि ए पार्टिकल भन्ने छ त्यहाँ है, जुन त्यो ठाउँको पछाडि। अर्को उइची लोकेसन, जस्तै दायाँ बायाँ माथि तल के के हो त्यसको बारेमा छ। सरसर्ती जाउँ हामी यहाँ। ल थेल्ले भिजनुन, थेल्ले भिजन भनेको के रहेछ? टेलिभिजन भइहाल्यो। टेलिभिजनुन अदिय इसय भनेको छ। टेलिभिजन चाहिँ कहाँ छ? हजुरको यो इत्ता अप्ता भन्नेमा यदि अगाडि स्थानवाचक नाउन छ भने त्यहाँ ए लगाउनु पर्छ, ए लगाउनु पर्छ। जस्तै इत्ता अप्ता छ पछाडि अनि अगाडि चाहिँ त्यहाँ स्थानवाचक नाउन छ भने त्यहाँ ए लगाउने। ल अहिले पछि हामी कुरा गर्छौँ। टेलिभिजन चाहिँ कहाँ छ भन्दाखेरि खसिरे इसय भन्ने छ। खसिल भनेको के रहेछ? बैठक कोठा। खसिल भनेको बैठक कोठा। ल अब यसमा मुनपब ग्रामरमा हाम्रो के रहेछ? एउटा इगा इत्ता र अप्ता भन्ने छ। त्यही होइन हामीले पढेको, इ अथवा गा अनि कि त इसय कि त अपसय आउनुपर्छ भनेको थियौँ। अनि त्यसपछि छाङसोमा चाहिँ हामीले के लगाउने? ए पार्टिकल। यो ग्रामर 2मा गएर हेर्ने। र अहुई शब्दमा भनेको छ यहाँ खागु फर्निचर, फर्निचर सम्बन्धीको, र अर्को हामी परिवार पनि भन्छौँ यसलाई। के के भन्ने रहेछ? एउटा फर्निचर, अर्को के रहेछ? परिवार, खागु, दुईटा अर्थ। त्यस्तै गरी यहाँ छन्जाजे फुम भन्ने छ। छन्जाजे फुम भनेको इलेक्ट्रोनिक सामानहरू। यो छन्गी भनेको के हो? छन्गी, छन्गी भनेको विद्युत, विद्युत यहीँबाट आएको छन् भन्ने। अनि छन्जाजे फुम भनेको इलेक्ट्रोनिक विद्युतीय सामानहरू। र अनि छाङसोको बारेमा हामी शब्दार्थ हेर्छौँ, ठाउँको बारेमा। अनि छङ्बो मुन्हामा अथवा मुन्हा वा छङ्बो भन्ने छ। मुन्हा भनेको के रहेछ? त्यहाँको संस्कृति, कल्चर, र अर्को छङ्बो भनेको जानकारी। अब यो तिनले हामीलाई जानकारी चाहिँ के को विषयमा दिएको छ भन्दाखेरि कोरियाको सहरहरूको बारेमा। हानगुगे थोसी, कोरियाको सहरहरू के कस्ता रहेछन् त्यसको विषयमा हामी छङ्बो मुनाबाट हेर्ने। र यसको उद्देश्य भनेको हाक्सुक मोख्यो भन्ने छ। यहाँ सिकाइको उद्देश्यमा चाहिँ छिबे इन्नुन मुल्गन भन्ने छ। जति पनि हजुरको घरमा हुने सामग्रीहरूको थे विषयमा अथवा बारेमा माराल्सु इत्ता, मारादा भनेको कुराकानी गर्नु र कुराकानी गर्न सक्छौँ। जस्तै हामी यो पाठ पढिसकेपछि हजुरको घरमा भएको नर्मल साधारण सामानहरूको बारेमा हामी कुराकानी गर्न सक्छौँ। र अर्को साराम इना, यो ना इना भनेको हाम्रो के थियो? ना इना भनेको वा अथवा, अथवा यो त थाहा छ नि हामीलाई हैन। त्यस्तै गरी मान्छे अथवा कुनै पनि मुलगने इन्नुन, जुन त्यो सामान रहेको ठाउँ, जस्तै कुनै पनि मान्छे र त्यो मान्छे सँगसँगै अर्को के पनि रहेछ, सामान केही वस्तुहरू रहेको ठाउँको विषयमा पनि हामी के गर्न सक्छौँ? कुराकानी गर्न सक्छौँ। यसको उद्देश्यमा तिनीहरू भयो। ल अब सर जाउँ हामी। पहिला हामी यहाँ खागु फर्निचर सम्बन्धितको केही वस्तुहरू दिएको छ। जस्तै त्यो खाटहरू पनि फर्निचर भित्रै पर्ने भयो, सोफा, कुर्सी, यो दराजहरू सबै हामी यो फर्निचर सामान हो नि तिनीहरू होइन। ल अब यहाँ पहिला यहाँ खागु फर्निचर भन्नुहोस्। अहिले फर्निचर र अर्को के रहेछ? छन्जाजे फोम, इलेक्ट्रिक सामानहरू। जस्तै हाम्रो यो एयरखन भनेको के रहेछ? एसी। जस्तै हाम्रो यो सनपुङ्गी भनेको पनि त्यो पनि इलेक्ट्रिक सामान नै भयो होइन। त्यस्तै गरी यो छिम्दे भन्यो भने हाम्रो यो खागुभित्र पर्ने भयो, हो कि होइन? फर्निचर सम्बन्धीको हो नि त यो छिम्दे बेड। त्यस्तै गरी उइजा कुर्सी, छेक्साङ भन्यो भने के रहेछ? टेबल, छेक्साङ जुन त्यो बुकहरू राख्ने। त्यस्तै गरी ओच्चाङ दराज हो, ओच्चाङ, ओत मात्रै भन्यो भने कपडा, यो जाङ भनेको ठाउँ, ठाउँ भन्छ क्या, ठाउँ, जस्तै कपडा राख्ने ठाउँ भनेको दराज। जस्तै हाम्रो यो खोङजाङ भन्छौँ नि, यो जाङ भनेको खास ठाउँलाई त बढी जनाउँछ नि, खोङजाङ जस्तै कम्पनी त्यो पनि ठाउँ हो नि त होइन र, खोङजाङ। ल अगाडि जाउँ। अब यी नामहरू त सबै थाहा नै छ हामीलाई। जस्तै अर्को सोफा, सोफालाई सोफाइ भन्ने भयो। त्यस्तै गरी अर्को टेलिभिजन, टेलिभिजन। त्यस्तै गरी छन्जा रेन्जी, छन्जा रेन्जी भनेको के रहेछ? माइक्रो ओभन। यो मिनिङहरू पढ्नुहोस् है। त्यस्तै गरी सेथाकी, सेथाकी भनेको के रहेछ? Washing machine.
त्यस्तै गरी अर्को सेथाक्सिल। सेथाक्सिल भनेको के रहेछ? कपडा धुने ठाउँ। त्यस्तै गरी अर्को छ, अर्को के छ? सेथाक्सो। यो पनि के हो? तर फरक के रहेछ? कपडा धुने ठाउँ। हजुरको यो सेथाक्सिल भनेको चाहिँ हजुरको कम्पनीले प्रोभाइड गरेको अथवा तपाईँको घरमै भएको ठाउँलाई सेथाक्सिल भन्नुहोस् हो, आफ्नै घरमा भएकोलाई। र अनि तपाईँले पैसा तिरेर कसैलाई कपडाहरू धुन पठाउनुहुन्छ भने सेथाक्सो। सेथाक्सो यो चाहिँ जस्तै तपाईँले धोबीहरूलाई कपडा चाहिँ दिएर पठाउनुहुन्छ नि, औमा चाहिन्छ यो सेथाक्सिल र सेथाक्सो। यदि तपाईँले त्यहाँ पैसाहरू तिरेर कपडा धुन पठाइन्छ र आइरन शुद्ध गरेर चाहिँ ल्याइदिन्छ भन्ने खालको कुरा आयो भने अनि तपाईँले अप्सन 1 मा सेथाक्सिल भन्छ अनि अर्को अप्सन 2 मा सेथाक्सो भन्छ। अब पैसाको लेनदेन कारोबारको कुरा आयो, त्यस्तै गरी अर्को आइरन साइरन पनि लगाएर ल्याइदिन्छ भन्यो भने चाहिँ त्यो के रहेछ? सेथाक्सो। तपाईँले कपडा बाहिर धुन पठाउनु भयो भने त्यहाँबाट आइरन शुद्ध गरेर ल्याइदिन्छ नि त्यहाँ। ल अर्को नेङजाङ्गो भन्ने छ। नेङजाङ्गो भनेको के रहेछ? फ्रिज। त्यस्तै गरी छङसोगी, छङसोगी भनेको भ्याकुम क्लिनर। अनि यो सँगै उस्तै झुक्किने खालको शब्द छङसुगी। छङसुगी भन्ने छ। यो चाहिँ पानी सफा गर्ने मेसिन। पानी सफा गर्ने मेसिन भन्नुहोस् यसलाई। एउटा छङसोगी, अर्को छङसुगी। ल सिकथाक भन्यो भने के रहेछ? खाना खाने टेबल, डाइनिङ टेबल। र अर्को फाप्साङ भन्ने पनि छ। फाप्साङ भनेको खाना खाने सानो टेबल, जुन भुइँमा बसेर खाना खाने टेबल हुन्न, त्यसलाई फाप्साङ। खाना खाने टेबल। सिकथाक, फाप्साङ। त्यसै गरी अब छेक्साङ भन्यो भने त फेरि छेक भनेको किताब, किताब राख्ने टेबलतिर जाने भइहाल्यो। थाक्चा भन्छ, यसलाई के भनिरहेछ? टी टेबल नै भन्नुहोस् न। ल थाक्चा। अगाडि जाउँ हामी। यो त सबै थाहा छ नि यिनीहरू त होइन, सजिलो छ यिनीहरू। के फर्निचर सम्बन्धितको छ, अर्को इलेक्ट्रिक सम्बन्धीको छ। के हो? छङसोगी भन्यो भने चाहिँ भ्याकुम क्लिनर, यो छङसुगी भनेको पानी सफा गर्ने मेसिन। जस्तै हजुरको त्यो घरमा राखे हुन्छ त डिस्पेन्सरमा कुनै कुनै त्यो पानी सफाइ गर्ने हुन्छ त, झर्र झर्ने वाटर प्युरिफायर हुन्छ होइन। हजुर छन्जा रेन्ज र कुन ल अब यता जाउँ। यो चाहिँ ग्यासले खासो भनेको त ग्यास हो। ल खुरिमुल फोगो चित्र हेरेर अब तलको गरौँ। ल खुरिमुल फोगो चित्र हेरेर फोगी वा खाछी भन्ने छ। उदाहरण जस्तै गरी थेवारुल वानसङ आशय हो, संवादलाई पुरा गर्नुहोस्। फोगी उदाहरणमा हेर्नुहोस्, इगन मोयो भनेको छ, यो के हो? अब हजुरले यो वस्तु हेरेर यहाँ के भनेको छ? छिम्दे यो भने जस्तै गरी हजुरले अब भन्नु पर्यो इगन मोयो, इगन मोयो यो छेकसाङ अथवा हाम्रो यो सिकथाक, यसलाई चाहिँ हजुरले यसरी सिकथाक अनि इ ए यो सिकथाक ए यो भन्नुपर्छ है। त्यस्तै गरी इगन मोयो टेलिभिजन, टेलिभिजन यसमा पनि इए यो टेलिभिजन ए यो। त्यस्तै गरी इगन मोयो छङसोगी कि छङसुगी? छङसोगी, छङसोगी ए हो, छङसोगी ए हो। सकिन्न? सकिन्छ है। ल अब यो इगा इता अप्ता भन्नु पर्ला मैले, तैपनि म थोरै भन्छु। ल एक नम्बरमा हजुरले मैले हिजोको फेरि एकचोटि दोहोऱ्याउँछु। एउटा इता अप्ता आनिदा र अर्को एडजेक्टिभ हुँदा अगाडि नाउनसँग इ अथवा गा पार्टिकल लाग्छ। जस्तै हामीले एउटा एडजेक्टिभसँग चाहिँ लगाएर हेरौँ है। जस्तै फाबी मासिसयो, यो मासिता भन्ने एडजेक्टिभ होइन, त्यो कारणले अगाडि नाउनसँग के लगाउनु पर्ने रहेछ? इ अथवा गा। अब इता अप्ताको त मैले हिजो पनि कुरा गरिसकेँ, यसको भन्नु पर्दैन, पर्छ र? पर्दैन। अनि अर्को पछाडि भ भए अगाडि नाउनसँग उल अथवा पार्टिकल लाग्छ। जस्तै हजुरको उदाहरणमा फाप डट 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 भन्दै मैले अनि मक्ताबाट मगयो भन्दै। अब हजुरले के छान्नुहुन्छ? एउटा अप्सन एकमा इ अनि अप्सन दुईमा उल भन्ने मैले अप्सनमा राख्थेँ। अब इ छान्नुहुन्छ कि उल छान्नुहुन्छ? उल छान्नुहुन्छ। पछाडि के छ? भ होइन, यो मक्ता भनेको हो, पछाडि भव छ भने उल र रुल। अब यहाँ के हुने रहेछ? यसरी फाबुल, फाबुल मगयो, यो कुरा नि जान्ने। अनि अर्को 3 नम्बरमा अर्को 3 नम्बरमा चाहिँ पछाडि तनादा छुल्बा लादा भए, तनादा र छुल्बा लादा भए अगाडि स्थानवाचक नाउनसँग एस लाग्छ। तनादा र छुल्बा लादा भए अगाडि स्थानवाचक नाउनसँग के लाग्ने रहेछ? एस लाग्ने रहेछ। जस्तै छनुन म चाहिँ आहोप सिए वैसा डट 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 छुलबाल हेयो। एउटा ए अर्को दुईमा एस भन्ने के जान्नुहुन्छ? तनादा र छुल्बा लादा छ यहाँ, छुल्बा लादा भयो भने ए कि एस? अब एस। अब यहाँ हजुरले यसरी एस भन्नु पर्यो, एक्जाममा यसरी आउने। अनि अर्को एउटा पनि लेखेर राख्नुहोस्। अर्को 4 नम्बरमा पछाडि थोछा कादा भए ए लाग्छ, यस्तो लाग्दैन। यो त हामीले पहिला पनि एकचोटि भनेको थियौँ होइन र?
5시에 जस्तै होइसा डट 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 थोछाक कादा थोछाक हेसयो ए एस के छान्नुहुन्छ? ए छान्नुहुन्छ। कुरो बुझ्यो? अब छिबे थोचा गादा पछाडि के छ? थोचा गादा छ। यदि अर्को त्यो स्थानवाचक नाउन लगातै इत्ता अप्ता छ भने पनि ए लाग्छ। यो कुराहरू एकदम ख्याल गर्नुहोस् है। यस्तो क्वेसन आउँछ के त्यहाँ बुकमा छ नि त, जस्तै त्यो थामचुङ मिछुल भन्नेतिर सोधिरहेको हुन्छ। स्थानवाचक नाउन भन्दा पछाडि इत्ता अप्ता भए पनि ए लाग्छ, एस लाग्दैन। आज ह्यङहुन छिप डट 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 सुम्निदा ए एस तिरिमिरी हुन्छ यो एक्जाममा आयो। ल ए लगाउने कि एस लगाउने? अहिले पो हामी पढ्दैछौँ र बुझ्यौँ, इक्जामसम्म त बिर्सिन्छौँ, त्यही भएर घरमा यसो नोट गर्ने, हेर्ने बेला बेलामा। पछाडि के छ? यता अप्ता छ। अगाडि के छ? स्थानवाचक नाउन छ। छिप घर भनेको ठाउँको नाम होइन र? ठाउँको नाम लगातै यता अप्ता आयो भने ए, त्यहाँ एस हुँदैन। ए छिबे इसयो। नत्र त ए भनेको पनि मा हो, एस भने नि मा पनि त हो, कहिलेकाहीँ झुकिन सक्छ क्या। ल यसलाई हटाइदिउँ म। ल भयो है, छैन छैनन्, पछाडितिर भयो सक्यो छैन। ल अब बुकमा जाउँ। ल अहिले हाम्रो यहाँ चाहिँ इत्ता र अप्ताको मात्रै कुरा गरेको छ। फेरि म पछि पनि भनिराख्छु नि, पछि हाम्रो अरू च्याप्टरमा पनि भेट्छ नि, त्यति बेला नि म भन्छु। ल अब यता हेर्नुहोस्, हजुरलाई यो कति बेलामा इ लगाउने कति बेलामा गा लगाउने भन्ने कुरो त हामीलाई थाहा नै छ। यदि फाचिम छ भने हामीले के लगाउँछौँ? इ र गामा इ लगाउँछौँ। फाचिम छैन भने के लगाउँछौँ? गा लगाउँछौँ। जस्तै इ इसयो अथवा इ अपसयो, त्यो फाचिम छ भने है। फाचिम छैन भने गा इसयो कि त गा अपसयो। जस्तै अब यहाँ फाचिम छ, यहाँ फाचिम भएको शब्द दिएको छ छेकसाङ, फाचिम छ। अब फाचिम भएको कारणले के लगायो यहाँ? इ लगायो। छेकसाङी इसयो, टेबल छ। त्यस्तै गरी थेल्लेभिजन, यहाँ पनि फाचिम छ। फाचिम भएपछि के लाग्यो यहाँ? इ लाग्यो। थेल्लेभिजनी अपसयो, थेल्लेभिजन छैन। त्यस्तै गरी अब हजुरको यहाँ फाचिम नहुने शब्द दिएको छ, जस्तै सोफा र नेङजाङ्गो भन्नेमा फाचिम छ त? फाचिम छैन। त्यस्तै गरी यहाँ सोफा भन्नेमा सोफागा इसयो र अर्को नेङजाङ्गोमा नेङजाङ्गोगा अपसयो। त्यही हो, इगा इसयो र अपसयो भन्ने।
ल उदाहरणमा यहाँ हेर्नुहोस्, ए भनेको छ उदाहरणमा ओचाङ इ इसयो, इसयो जस्तै फाचिम भएर इसयो। त्यस्तै गरी उइजागा इसयो हो। त्यस्तै गरी कम्प्युटरगा अपसयो सक्छ है। यता हेर्नुहोस्, यतापट्टि एउटा जस्तै यहाँ क्वेसन सोधेको छ, योबाट क्वेसन सोध्न मिल्छ भन्ने कुरा हामीलाई थाहा छै छैन? थाहा छ। इरुमी मोयो हैन, इरुमी मोयो भनेको नाम के हो? क्वेसन सोद्धाखेरि पनि हामीले के लगाउनु पर्छ? इरगा लगाउनु पर्छ। ल अब तल जाउँ। अब हजुरले यसमा छ छैन भनेर चाहिँ त्यो प्र्याक्टिस गर्ने। जस्तै हजुरको यहाँ गोलो लगाएको छ भन्नुहोस्, इसयो भन्नुहोस्, यो इन्टु लगाएको छैन भन्नुहोस्। ल फोगी उदाहरणमा हेर्नुहोस्, छेक्साङ यहाँ के छ? गोलो छ भनेपछि छ, इसयो। अब छेक्साङी इसयो। त्यस्तै गरी हजुरले छिम्दे गोलो छ, इत्ता कि अप्ता? अब इत्ताबाट हामीले के भन्नु पर्यो? छिम्दे इसयो हो कि छिम्देगा इसयो? छिम्देगा इसयो। सँगसँगै भर्नुहोस् बुकमा, बुक फोहोर भयो नि होस्। ल अर्को त्यस्तै गरी सोफा, सोफागा इत्ता कि अपसयो? अपसयो। त्यस्तै गरी सिकथाक जिरो छ, इत्ता कि अप्ता? इत्ता। अब सिकथाक, सिकथाक इ इसयो भन्ने। त्यस्तै गरी इन्टुको मतलब छैन। अब ओचाङ, ओचाङ इ अपसयो हो, दराज छैन। त्यस्तै गरी सिकथाक टेबल छ, डाइनिङ टेबल। त्यस्तै गरी सोफा छैन भन्दाखेरि सोफागा अपसयो। त्यस्तै गरी अर्को छिम्दे खाट छ भन्दाखेरि छिम्देगा इसयो। ल अगाडि बढो। हजुरले यो चित्र हेरेर यहाँ के छ, यहाँ वस्तु पहिला हेर्ने हो। जस्तै यसलाई के भन्छौँ, यसलाई के भन्छौँ? एअखन। त्यस्तै गरी यहाँ बसिरहेको छ, यहाँ कहाँ बसिरहनु भएको छ? सोफामा। त्यस्तै गरी यसलाई के भन्छौँ? टेलिभिजन हो। अनि यो के हो? यो नेङजाङ्गो फ्रिज हो र? भाँडासाँडा राखे जस्तो त देखिरहेको छ, फ्रिज हो कि होइन यो? हो। यदि फ्रिज हो भने यसमा भन्नुहोस्, होइन भने नि अप्सय भनिदिनुहोस्, त्यति होइन। ल खोटी उदाहरणमा हेर, गाले के भन्यो? थङसोगीगा इसय रे, भ्याकुम क्लिनर छ यहाँ? कहीँ देखिया छ भ्याकुम क्लिनर? छैन। भनेपछि उसले के भन्यो? हानि हो। छङसोगीगा अप्सय। जस्तै अब हामीलाई एउटा क्वेसन आएको छ, एअखनी इसयो भनेको छ, एअखन छ, छ एसी छ नि। अब के भन्नु पर्यो? आनियो त कहाँ हुन्छ त? अब त ने भन्नु पर्यो नि, सधैँ आनियो भन्न थाल्यो भने त बिग्रिगयो। ल ने, अनि के भन्नु पर्यो? ए अ खनी इताबाट इसयो। यदि छ भने ने। जस्तै भात खानुहुन्छ भन्दा नाइ खान्छु भन्नुहुन्छ त? भन्नुहुन्न नि, होइन? ल जस्तै 2 नम्बरमा नेङजाङ्गोगा इसयो, नेङजाङ्गो फ्रिज छ। अब यदि यो फ्रिज हो भने हजुरले के भन्न सक्ने भयो? ने नेङजाङ्गो इसयो, त्यही होइन? त्यस्तै गरी 3 नम्बरमा टेलिभिजनी इसयो, टेलिभिजन छ। चित्र हेर्नुहोस्, टेलिभिजन छ नि। अब छ भने हजुरले के भन्ने? ने टेलिभिजनी इसयो, त्यही हो है। ल अब संवाद गरौँ हामी। सेवा वार्तालाप कन्भर्सेसन एकमा जस्तै यहाँ थारा भन्ने र अर्को फुवाङ भन्ने छ। यहाँ एउटा नर्मल एउटा रुम छ हो, जस्तै सिरानी दिएको छ, खाट दिएको छ, डसनाहरू दिएको छ, सोफाहरू दिएको छ, खथुन पर्दाहरू दिएको छ, देखेका छौँ नि हामीले, छैन? जस्तै अब यहाँ थाराले के भनेको छ? छिम्देगा इसय रे, छिम्देगा इसय खाट छ भन्दाखेरि खाट छ यहाँ छ नि। अब उसले के भन्यो? ने छिम्देगा इसय। जस्तै अब आफ्नो रुममा के कुराहरू छ छैन भनेर कसैलाई भन्न पनि सक्ने भयो, कसैले सोध्यो भने भन्न पनि सक्छौँ। त्यस्तै गरी खाट छ भन्दा हजुर छ। फेरि थाराले के भन्यो? ओचाङदो इसय, दराज पनि छ। अब यहाँ दराज छ, कहीँ देख्नु भएको छ दराज? छैन भने उसले के भन्यो यहाँ? हानि हो ओचाङुन अप्सयो, दराज चाहिँ छैन। त्यस्तै गरी सोफागा इसयो, सोफा छ? छ। यसरी यो फर्महरू राखेको छ भने त्यसलाई सोफा भन्ने है, सोफागा इसयो। यसको लिसनिङ पर्दैन है, यो त छोटो छ, अहिलेसम्म पर्दैन है, अलिकति लामो भएपछि अनि म बजाइहाल्छु नि। ल एक नम्बरमा जस्तै ओचाङी इसय, के त्यहाँ ओचाङ थियो? दराज थियो त्यहाँ? दराज थिएन। अब हामीले के भन्नु पर्यो? आनी हो ओचाङी अप्सयो, सोफागा इसयो ने, सोफागा इसयो। यता के छ? फाङे छेक्साङी इसयो रे, फाङ कोठामा चाहिँ छेक्साङ भनेको टेबल चाहिँ छ। अनि उइजादो इसयो, कुर्सी पनि छ। सजिलो छ है। ल अब यहाँ वस्तु हेर्दै अब यसलाई हामीले प्र्याक्टिस गर्ने। जस्तै यहाँ यो माथिको चाहिँ यो छन्जा रेन्जी अर्को नेङजाङ्गो भन्ने छ। हामीलाई चाहिँ के दिएको छ? छेक्साङ र उइजा भन्ने दिएको छ। यो चाहिँ हामीले प्रयोग गर्ने, माथिको चाहिँ त्यहाँ आफै प्रयोग गरिदिएको छ। जस्तै गाले के भनेको छ? छन्जा रेन्जीका इसय, यो छन्जा रेन्जी छ भनेको जस्तै हामीले पनि यहाँ गा बनेर हामीले पनि क्वेसन के गर्न सक्छौँ? अब छेक्साङी इसय हो, त्यसरी प्र्याक्टिस गर्ने। छेक्साङी इसय क्वेसन गर्ने, अलिकति कोही प्रश्न सोद्धाखेरि इसय भन्ने हैन। त्यस्तै गरी अब ना उसले चाहिँ छन्जा रेन्जी छ भन्दाखेरि अब उसले के भन्यो? हानि यो छन्जा रेन्जीगा अप्सयो। अब हामीले पनि यहाँ ना बनेर अब छेक्साङ छ भन्दाखेरि होइन छैन भन्नु पर्यो। अब के भन्ने? आनियो हो, आनियो। अब के भन्नु पर्यो? छेक्साङ इ अप्ताबाट हो अप्सयो। छेक्साङ चाहिँ छैन। त्यस्तै गरी दोस्रो मोगा इसयो अरे। अब हामीले पनि यहाँ गा बनेर त्यही सेम क्वेसन सोध्न सकिन्छ। जस्तै मोगा इसयो भन्ने सेम भइहाल्यो। अनि उसले के भने यहाँ नेङजाङ्गोमा नेङजाङ्गोगा इसयो। अब के चाहिँ छ भन्दाखेरि उसको के रहेछ? नेङजाङ्गो। हाम्रो चाहिँ के हो? उइजा। ल अब शब्द दुईमा जाउँ। जस्तै हजुरहरूलाई यो चाहिँ लोकेसनहरू यसो हेर्न आउनुपर्छ हैन। यसरी रोडहरू दिएको छ भने पारिपट्टि भन्न सकिन्छ, बाटो पारिपट्टि छेउमा पनि भन्न सकिन्छ। ल एकचोटि यो शब्द म सँगसँगै एकचोटि भन्नुहोस् त। छाङसो, छाङसो, स्थान, वेसा, वेसा, कम्पनी, सिक्ताङ, सिक्ताङ, रेस्टुरेन्ट, उनहेङ, उनहेङ, ब्याङ्क, कफी सप, कफी सप, कफी सप, 편의점, 편의점, सुविधायुक्त पसल, सिजाङ, बजार, मियोङसिल, मियोङसिल, ब्युटी पार्लर, सुपरमार्केट, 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 याकुक, याकुक, औषधि पसल, 평원, 평원, hospital, उछेगुक, उछेगुक, हुल। ल यी शब्दहरू त थाहा छ है, सजिलो छ नि यो, छैन? ल यो मियोङसिल भनेको के रहेछ? Beauty parlour. अनि फेरि त्यो ब्युटी पार्लरमा काम गर्ने मान्छेलाई चाहिँ फेरि के भन्छौँ हामी? मियोङसा, ब्युटिसियन भन्छौँ नि हामीले। ब्युटी पार्लरमा काम गर्ने मान्छेलाई मियोङसा। एकै ठाउँमा राखेर पढ्नुहोस् यसलाई। ल अरू त त्यस्तो केही पनि छैन हैन। अब हजुरहरूलाई यति मात्रै ठाउँको नाम थाहा भए त भएन, योभन्दा अरू पनि थाहा हुनु पर्यो हैन। यो त नर्मली थोरै दिएको छ, जस्तै 10-11वटा मात्रै दिएको छ। अब योभन्दा बाहिर हामीले जस्तै छाङसो इरुममा पढ्यौँ नि हामीले त्यहाँ हैन ठाउँको नामहरू। ल अब यता जाउँ। जस्तै एक्जाममा हजुरहरूलाई उयो यसरी आउन सक्छ, यसरी चित्र आउन सक्छ, उ यसरी सोध्न सक्छ। जस्तै मैले हजुरलाई यो चित्र सोधेर प्रश्न गरेँ, हजुरले जवाफ दिन सक्नुपर्छ। जस्तै मैले सिकताङ अदिए इसयो भन्छु मैले। हजुरलाई त्यसरी क्वेसन आउँछ क्या, जस्तै यही ठ्याक्कै सेम आइदियो हो। अनि हजुरलाई मैले एउटा ठाउँको नाम तोकेर सिकताङ अहिले चाहिँ यहाँ रेस्टुरेन्ट कहाँ छ भन्दै मैले, अब हजुरले यसलाई के के कुन कुन तरिकाले जवाब फर्काउन सकिन्छ। एउटा त यो वैसाको के छ, छेउमा छ, छेउलाई के भन्छौँ, यफे भन्छौँ। वैसा यफे इसयो भन्न सक्छौँ, सक्दैनौँ? यसको छेउमा छ भन्न सक्छौँ। अनि अथवा यसको कतापट्टि छ, उन्याङ ब्याङ्कको कता छ, अगाडिपट्टि छ पनि भन्न सक्छौँ। अगाडि होइन यो हो, अगाडिपट्टि छ हो, यसरी फर्काउन सक्नुपर्छ है। ल हामी त्यो बिस्तारै प्र्याक्टिस गर्ने। यो चित्रहरू त हामीलाई थाहा छ, हामीले त्यहीँ पढिहाल्यौँ। सिजाङ भनेको के रहेछ, बजार। उछेगुक हुलाक भइहाल्यो। ल यता जाउँ, ल यता छ। अब छिप भनेको के रहेछ, घर भइहाल्यो। पाङ पाउरोटी, वाजाङसिल टोयलेट हो। त्यस्तै गरी खसिल बैठक कोठा, फुवक भन्यो भने के रहेछ, भान्सा कोठा। अरू के भन्छौँ, यौरिसा छोरिसा, यौरिसा छोरिसा भनेको पनि किचन हो, जुन भान्सा कोठा हो। फुवक पनि भन्ने भयो, यौरिसा छोरिसा हैन। यौरिसा छोरिसा कुक भन्नुहोस्, यौरिसिल भन्नुहोस्, यौरिसिल। अर्को छोरिसिल भान्सा कोठा कुक, यसलाई सँगै राख्नुहोस्, यसलाई भान्सा कोठा भन्नुहोस् अथवा किचन भन्नुहोस्, जे भन्नु छ भन्नुहोस्। ल यगी खगी छगी, यगी यहाँ खगी त्यहाँ छगी, ऊ त्यहाँ। खिसुक्सा भनेको रहेछ होस्टेल हो, छुबाङ लेख नि त, छुबाङ भनेको नि भान्सा कोठा किचन। एउरिसिल छोरीसिल एउरिसा कुक भन न। ल खिसुक्सा होस्टलको एकचोटि थोरै औ हेर। औ चाहिँ जस्तै तपाईँको पहिला चाहिँ हाम्रो के थियो भने क्वेसन नम्बर 19 र 20 मा आउँथ्यो औ, औ भनेर 19 र 20 मा सोधिन्थ्यो। अब अहिले कति नम्बर क्वेसनमा आउँछ त्यो थाहा छैन, अहिले नयाँ हैन। पहिला चाहिँ 19 र 20 मा औ भनेर आउँथ्यो। औ भनेको यही हो, यसरी आउँछ, लामो प्यासेज आउँछ। हजुरलाई यो एन्सर त त्यहाँ अप्सनमा हाल्छ नि, यो चाहिँ अप्सनमा हाल्ने हो। अनि हजुरलाई यसरी प्यासेज पढ्ने, अनि त्यो के को विषयमा हो त्यो औ त्यसरी छान्ने है। ल खिसुक्साको चाहिँ औ के हुने रहेछ, हाक्सेङदुरी जुन मानिसहरू चाहिँ हो, जुन त्यो विद्यार्थीहरू चाहिँ अथवा छिक्वानदुरी भन्छ कर्मचारीहरू, जुन त्यो हाक्यो विद्यालय अथवा छिक्चाङ एस विद्यालय अथवा कुनै पनि कार्यस्थलको खाकौन खोसेस नजिक रहेको सेमल हाल्छु इद्दोरक नजिक रहेर हामी के गर्न सक्छौँ, जीवनयापन गर्न सक्ने गरी मारन थोइदा तयार गर्नु, आयोजना गर्नु पनि भन्छ। मार्यन थोइदा आयोजना गर्नु, तयारी गर्नु, उपलब्ध गर्नु, उपलब्ध गर्नु। अब यहाँ सेङवार आधा भनेको जीवनयापन गर्नु हो। लउल्सु इत्ता भनेको हाम्रो ग्रामर के थियो, नसक्नु नसकिन्छ भन्ने अर्थ दिने हो नि यसले। अब जीवनयापन गर्न सक्ने गरी, दोहोरो भनेको ने गरी, यो दोहोरो भनेको पनि ग्रामर हो, यसको अर्थ हुन्छ ने गरी। अब जीवनयापन गर्न सक्ने गरी उपलब्ध भएको, खोइदा भनेको हुनु होइन हो, त्यहाँबाट खोइन भएको। जस्तै भिएसटी प्लस न र उन लगाएको थियो त हामीले, भिएसटी प्लस न अथवा उन। जस्तै अब उपलब्ध भएको जुन खन्मुर इम्निदा भन्छ, जुन भवन हो। जस्तै खिसुक्साको अवधिमा के हुने रहेछ, कुनै पनि विद्यार्थी अथवा कुनै पनि कर्मचारीहरूले चाहिँ जुन विद्यालय अथवा कुनै पनि कम्पनी नजिकै त्यही आफ्नै नजिकै रहेको जुन त्यो ठाउँमा चाहिँ के रहेछ, जीवनयापन गर्न सक्ने गरी उपलब्ध गराएको एउटा भवन हो भन्ने खिसुक्सा होस्टल। ल अब तल जाउँ। खुरिमुल फोगो चित्र हेरेर फोगी वा खाची उदाहरण जस्तै गरी थेवारुल वानसङ्गाशय। जस्तै यहाँ गाले के भन्यो, यगिनुन अधि यो चित्र देखाएर उसले क्वेसन सोध्यो यो कुन ठाउँ हो। यगिनुन अधि यो भने के रहेछ, यो कुन ठाउँ हो। अब अधि भनेकै ठाउँलाई सोध्ने हो। अब नाले के भन्यो, यो कहाँ हो त? अब टेबल सेबल जुन त्यो कुर्सीहरू छ, यहाँ कम्प्युटरहरू देखेको छ भनेपछि त्यो कहाँ रहेछ? सामुसिल। अब सामुसिल यो अफिस हो। जस्तै हजुरले एक नम्बरको चित्र हेर्नुभयो, यो कहाँ रहेछ? यो याकुक रहेछ नि। अब यहाँ हामीलाई क्वेसन के आएको छ, यगिनुन अधि यो कुन ठाउँ हो? अब हामीले के भन्नु पर्यो, यगिनुन अब याकुक, याकुक, अब याकुगी इयो इयो। त्यस्तै गरी अर्को दुई नम्बरमा यो कहाँ हो? यो यहीँ दिएको छ होइसा भनेर। यगिनुन अधि यो कुन ठाउँ हो भन्दा होइसा ए हो, होइसा ए हो। फाचिम नभएको कारणले ए हो भन्नुहोस् ल। त्यस्तै गरी अर्को 3 नम्बरमा फ्यनुइजम हो, यो फ्यनुइजम 24 घन्टे पसल, सुविधायुक्त पसल। यगिनुन अधि यो कुन ठाउँ हो भन्दाखेरि हामीले के भन्नु पर्यो, फ्यनुइजम ए हो। अब ए कि ए हो? ए हो, किनकि फाचिम हुन्छ नि त्यहाँ, हुँदैन? जस्तै फ्यनुइजम, अब यहाँ चम भन्ने ठाउँमा फाचिम छ, त्यो कारणले गर्दाखेरि इ ए यो सुविधायुक्त पसल हो। त्यस्तै गरी 4 नम्बरमा यहाँ कैँची दिएको छ नि, यहाँ कैँची मियोङसिल। अब यहाँ यो कुन ठाउँ हो भन्दा हामीले के भन्नु पर्यो, अब मियोङसिल, मियोङसिल यो कि ए हो? इ ए यो, यसरी गर्ने है। सक्छौ यो? सकिन्छ। ल अब ग्रामर यो एउटा हेरौँ। जस्तै यहाँ छाङ्सो, अघि पनि मैले भने ठाउँको पछाडि के लाग्ने रहेछ? ए। र ठाउँको पछाडि ए लगाइसकेपछि पछाडि के आउनु पर्छ रे? इत्ता र हप्ता। यसलाई यस्तो गरौँ, अघिकै उसमा भइहाल्यो, दोहोरिन्छ, त्यसमै ऊ हुँदैन। यसलाई सरस्वती अभ्यासबाटै जाउँ है, ल सजिलो छ यो। ल उदाहरणमा हेर त यहाँ वाङमिन हुन्, वाङमिन चाहिँ सामु सिरे इत्ता, एको पछाडि इत्ता आयो आयो। जस्तै वाङमिनजी चाहिँ अफिसमा हुनुहुन्छ भन्न खोजेको यो वाङमिन भन्ने मान्छे चाहिँ कहाँ रहेछ? अफिसमा। त्यसै गरी छिम्देन हुन्, खाट चाहिँ फाङ्गे इस्सयो, बेड कहाँ छ? कोठामा छ। खसिरे सोफागा इस्सयो, जुन बैठक कोठामा चाहिँ सोफा छ। यो चिज छ छैन? ल यो एउटा पनि भरौँ। जस्तै यहाँ फोगी वा खाची भनेको छ, उदाहरणसँग जस्तै मुन्जाङ, मुन्जाङ भने के रहेछ? वाक्य, वाक्यलाई चाहिँ सुसे हो, लेख्नुहोस् अथवा प्रयोग गर्नुहोस्। सुदा भनेको लेख्नु पनि हो, प्रयोग गर्नु पनि हो। सामुसिल र अर्को कम्प्युटर भन्ने छ। सामुसिल ठाउँको नाम, कम्प्युटर वस्तुको नाम। अब उसले के भन्यो, त्यो ठाउँमा यो चिज छ भने त हो। जस्तै अब सामुसिरे कम्प्युटरगा इसयो। अब हामीलाई ठाउँको नाम एकमा के दिएको छ? हो। र अर्को त्यहाँ के रहेछ? नेङजाङ्गो। अब हजुरले यसलाई कसरी भन्ने? अ फु अ खे के छ? नेङजाङ्गो, नेङजाङ्गोगा हो इसयो। ल कति सजिलो है। 2 नम्बरमा खिसुक्सा ठाउँको नाम, त्यस्तै गरी त्यहाँ के रहेछ? छिम्दे। अब हजुरले यसलाई प्रयोग गर्नुहोस्, खिसुक्सा ए के रहेछ? छिम्दे।
छिन्देगा इसयो। अब इसयो अपसयो भन्ने त मुखमै झुन्डिसक्यो हैन। ल तिनमा खसिल, खसिलमा के रहेछ? टेलिभिजन। अब खसिरे, खसिरे, खसिरे के रहेछ? टेलिभिजन, टेलिभिजन इ ल इसयो भयो। त्यस्तै गरी फ्यानुइजम सुविधायुक्त पसलमा के रहेछ? छन्जा रेन्जी। अब हजुरले यसलाई के भन्ने? फ्यानुइजम ए। अब के भन्नु पर्यो? छन्जा रेन्जी, छन्जा रेन्जी गा इसयो। यदि छैन भने गा अपसयो, इ अपसयो हैन। त्यसै गरी फाङ कोठामा ओच्चाङ भनेको छ यहाँ। कोठामा के रहेछ? दराज। अब यसलाई हजुरले फाङे ओचाङ इ ल छ भने इसयो, छैन भने अपसयो। मियोङसिरे उइजा इसयो अपसयो। ल यसलाई पनि गऱ्यौँ एउटा है लास्ट। ल खुरिम चित्र, चित्रलाई फोगो हेरेर फोगी वा खाची उदाहरणसँग जस्तै थेवा भने के रहेछ? संवाद कुराकानी वार्तालापलाई वानसँग हाँस्यो कुरा गर्नुहोस् रे। जस्तै यहाँ के रहेछ? फ्याङवन, यो प्लस दिएको छ नि, प्लस हस्पिटल है फ्याङवन। जस्तै कहिलेकाहीँ हजुरलाई चित्र दिएर यो फ्याङवन भनी लेखेन, त्यो प्लसको आधारमा पनि चिन्नुपर्छ हामीले। त्यो प्लस दिएको छ भने त्यो हस्पिटल कि त याकुक हुनु पर्यो होइन, त्यही होइन। ल गाले के भनेको छ? निच्छानान सिनुन अदिय इसय रे निच्छानान जी। यदि तपाईँलाई यो सी भन्ने पछाडि आएको छ भने त्यो अगाडिको चाहिँ नाम रहेछ मान्छेको भनेर बुझ्ने है। जस्तै अब निच्छानान जी चाहिँ अदिय इसय कहाँ हुनुहुन्छ? अब नाले के भन्यो? फ्याङवने इसय कहाँ छ? हस्पिटलमा हुनुहुन्छ। ल त्यस्तै गरी एक नम्बरमा सिक्ताङ रेस्टुरेन्ट। जस्तै हामीलाई गाले के भनेको छ? थारा सिनुन अदिय इसय, थाराजी कहाँ हुनुहुन्छ? अब हजुरले के भन्नु पर्यो? थारा सिन कहाँ? सिक्ताङ, सिक्ताङ ए इसयो। अघि हामीले जस्तै ठाउँको पछाडि ए लगाएपछि इता अप्ता आउँछ भने होइन त? त्यस्तै गरी दुई नम्बरमा आजिजा सी भन्ने आयो भनेपछि यो पनि नाम रहेछ व्यक्तिको। आजिजा सिनुन अदिय इसयो कहाँ हो यो? छिप हो। अब हामीले आजिजा सी नुन अनि यहाँनिरबाट हामीले के भन्नु पर्यो? थप्नु पर्यो छिबे ल इसयो, घरमा हुनुहुन्छ। तिन नम्बरमा फ्यनुइजम थियान सिनुन, थियानजी चाहिँ अदिय इसयो कहाँ हुनुहुन्छ? थियानजी कहाँ हुनुहुन्छ? फ्यनुइजम। अब थियान सिनुन फ्यनुइजम ए इसयो। त्यसै गरी यो कहाँ हो? यो वाजाङसिल। मिनमिन आउङ सिनुन, मिनमिन आउङजी चाहिँ अदिय इसयो कहाँ हुनुहुन्छ अहिले? वाजाङसिरे इसयो। ओके ल आज ओके ल अब चाहिँ हामी संवाद दुईको कुराकानी गरौँ। यो संवाद दुईमा चाहिँ यहाँ हामी को को छ भन्दाखेरि एउटा माधु, अर्को छाहाराजी भन्ने व्यक्ति छ, दुईजना व्यक्ति। ल अब सुरु गरौँ। माधुले के भन्दैछ? निच्छानन सिनुन, ए निच्छाननजी चाहिँ अदिय इसयो रे। यो माधु र छाहारा भन्ने व्यक्ति दुईजनाले अर्को निच्छानन भन्ने व्यक्ति चाहिँ के गर्दै हुनुहुन्छ भनेर यहाँ सोध्दैछ। त्यो निच्छानन भन्ने व्यक्ति चाहिँ कहाँ छ त भन्दाखेरि सिक्ताङे इसयो रेस्टुरेन्टमा हुनुहुन्छ। भनेपछि यो निच्छानन भन्ने मान्छे कहाँ रहेछ? रेस्टुरेन्टमा रहेछ। फेरि माधुले के भन्छ? आजिजा सिदो, आजिजाजी पनि सिक्ताङे इसयो, आजिजाजी पनि के रेस्टुरेन्टमा हुनुहुन्छ भन्दाखेरि छाराले के भन्यो? हामी हो होइन, आजिजा सिनुन कहाँ छ त?
मियोङसिरे इसयो, आजिजाजी चाहिँ मियोङसिलमा हुनुहुन्छ। भनेपछि यहाँ निछान भन्ने व्यक्ति चाहिँ कहाँ रहेछ भन्दाखेरि निछान भन्ने व्यक्ति सिक्ताङमा छ। र अर्को जुन यो आजिजा सी भन्ने व्यक्ति चाहिँ कहाँ रहेछ त? मियोङसिलमा रहेछ। ल सजिलो छ, आजिजा र के कुनको रहेछ? निछानान। जस्तै अब यहाँ जवाफ दिनुहोस् भनेको छ, थेदा भे पायो भनेको छ, थेदा भएर जवाफ दिनु। जस्तै यहाँ निछानान सिनो, अब त्यो निछानानजी भन्ने मान्छे सिक्ताङे इसय रेस्टुरेन्टमा हुनुहुन्थ्यो। अब ने निछानान सिनुन सिक्ताङे इसयो, हजुर हो त, निछानानजी चाहिँ कहाँ हुनुहुन्थ्यो त? रेस्टुरेन्टमा हुनुहुन्थ्यो। आजिजा सिनुन अदिए इसयो, आजिजाजी चाहिँ कहाँ हुनुहुन्थ्यो भन्दा हामीले अब कसरी भन्न सकिन्छ यसरी, आजिजा सिनुन, आजिजाजी चाहिँ कहाँ थियो? मियोङसिल, मियोङसिरे इसयो, मियोङसिलमा हुनुहुन्छ भनेर यसरी जवाब दिन सक्नुहुन्छ। ओके, हामी भन्दै अगाडि बढौँ। त्यस्तै गरी अब यहाँ चाहिँ के छ भन्दाखेरि छेसी थोइन भन्ने छ, उल्लेख गरिएको अभिव्यक्तलाई भनाइहरूलाई चाहिँ वायङ हाय प्रयोग गरेर थेवाहे पोसेयो संवाद गरी हेर्नुहोस् भनेको छ। अब यहाँ उल्लेख गरिएको अभिव्यक्तहरूलाई चाहिँ हजुरले प्रयोग गरेर त्यसलाई उपयोग गरेर चाहिँ त्यो संवाद चाहिँ गरी हेर्नुहोस्। जस्तै अब यहाँ सामुसिल र कम्प्युटर भन्ने, एउटा सामुसिल भनेको स्थानको नाम अफिस हो, अफिस। त्यसै गरी कम्प्युटर कम्प्युटरमा भइहाल्यो। हाम्रो चाहिँ सामुसिलको ठाउँमा के छ? खसिल, जुन बैठक रुम भन्छौँ हामीले, र सोफा भनेको सोफा भइहाल्यो, अब्जेक्ट नाउन भयो। र ठाउँ र त्यो ठाउँमा के छ त वस्तु अब्जेक्ट, त्यो कुराहरू दिएको छ। जस्तै यहाँ गाले के भन्यो, यगिनुन अदि हो। जस्तै यो चाहिँ कहाँ हो भन्दाखेरि यगिनुन सामुसिर ये हो, यो चाहिँ कहाँ हो त? अफिस हो भन्ने ठाउँमा अब हाम्रो पनि क्वेसन त त्यही हुने भयो, यगिनुन अदि ए हो भन्यो। अब यगिनुन हामीले सामुसिलको ठाउँमा हामीले के राख्न सक्ने भयो? यसरी ख सिल भन्नेलाई हामीले प्रयोग गर्न सकिन्छ, प्रयोग गरेर हामीले वाक्य बनाउन सकिन्छ। यगिनुन हाम्रो चाहिँ खसिल ए हो। त्यसै गरी अर्को गाले, अब उसको सामुसिल थियो, सामुसिले मोगा इसयो, सामुसिलमा चाहिँ के छ भन्दाखेरि उसले के छ हाम्रो सामुसिलमा चाहिँ के थियो? कम्प्युटर। अब उसले के भन्यो? कम्प्युटरका इसयो हो। त्यस्तै गरी हामीले चाहिँ कम्प्युटरको ठाउँमा हामीले के राख्नु पर्यो त? यसरी सोफा लगेर राखिदिने। अब उसले सामुसिलमा के छ भन्ने ठाउँमा हामीले चाहिँ खसिरे मोगा इसयो, खसिरमा के छ भन्दाखेरि हाम्रो चाहिँ के छ त? सोफागा इसयो, सोफागा इसयो। ल यो सक्छौँ। आल्गेस सुम्निदा भनेको के रहेछ? बुझे, आल्गेस सुम्निदा बुझे। ल थ्यान्सी इता थुसिए, ए थ्यान्सी इता भनेको एकैछिन पछि चाहिँ जुन त्यो 2 बजे छन्वा आशय फोन गर्नुहोस्, एकैछिन पछि 2 बजे फोन गर्नुहोस्। अब कसैले फोन गरेको थियो होला, उठायो, जस्तै त्यहाँ रियानजी हुनुहुन्छ भन्दाखेरि रियानजी त अहिले हुनुहुन्न, एकछिन पछि अथवा 2 बजे चाहिँ फोन गर्नुहोस् भन्छौँ नि हामीले। हो त्यस्तै अब एकैछिन पछि भनेको मतलब उसले 2 बजे फोन गर्नुहोस्, एकछिन पछि 2 बजे चाहिँ फोन गर्नुहोस्। ने फान्जाङनी अल्गे सुङ्दा हजुर क्याप्टेन साहब बुझे। ल अब चाहिँ हामी यसको छङ्गो र मुन्वा भन्ने छ, मुन्वा वा छङ्गो भन्नुहोस् अथवा छङ्गो वा मुन्वा भन्नुहोस्, हजुरलाई के सजिलो लाग्छ होइन। त्यसै गरी मुन्वा भनेको कल्चर भन्छौँ, त्यहाँ कोरियाको कल्चर र अर्को के रहेछ छङ्गो भनेको जानकारी। हामी यो पाठ 3 बाट चाहिँ त्यहाँ कस्तो कल्चरहरूको बारेमा चाहिँ हामी जानकारी लिँदैछौँ भन्दाखेरि कोरियामा रहेको सहरहरूको बारेमा हामी कुराकानी गर्छौँ, यसमा छलफल गर्छौँ। कोरियामा रहेको जति पनि ठोसी सहरहरू, मेन मेन सहरहरू चाहिँ के के रहेछन् र त्यो सहरहरूमा चाहिँ के के कुराहरू रहेछन् त, कुन सहरमा के के कुराहरू छन् भन्ने विषयमा हामी छलफल गर्छौँ आज। नगरपालिकाहरू हो, त्यस्तै गरी विशेष सहरहरू, ठुलो सहरहरू होइन, सेकेन्डमा सबभन्दा दोस्रोमा ठुलो सहरहरू भनेर पनि हामीले बुसानहरूलाई चिन्छौँ। सौल भनेको सबभन्दा ठुलो सहर भनेर चिन्छौँ। कोरियाको एउटा राजधानीको रूपमा पनि चिन्न सक्छौँ होइन। जस्तै हाम्रो यो काठमाडौँलाई हामीले कसरी चिन्छौँ, एउटा राजधानीको रूपमा पनि चिन्छौँ र काठमाडौँमा वरिपरि रहेको नजिकै रहेको हामीले जुन एउटा राजधानीलाई समेटेर रहेको जुन जिल्लाहरूलाई पनि लिन सक्छौँ होइन, भक्तपुर, ललितपुर यिनीहरू चाहिँ यिनीहरूलाई पनि लिन सक्छौँ। हो त्यस्तै गरी अब त्यहाँ कोरियाको चाहिँ सहरहरूको के कस्तो छ हजुरहरूलाई भोलि गएर यसरी यो हेङजङ भनेको प्रशासनिक भन्छौँ हामीले, जति पनि यो हेङजङ कुयक भन्छ प्रशासनिक के हो क्षेत्रहरूको बारेमा पनि तपाईलाई एक्जाममा क्वेसनहरू आउन सक्छ। त्यसै गरी अर्को जुन सहरको विशेषता भनेर पनि आउन सक्छ, थोसिए थुक्जङ भन्ने आउन सक्छ है, थोसिए थुक्जङ। अब थोसिए थुक्जङ एन्सर हुनको लागि के कुराहरू गरेको हुनुपर्छ। अनि अर्को हेङजङ खुयक प्रशासनिक क्षेत्रहरू एन्सर हुनको लागि कस्तो कुराहरू चाहिँ उल्लेख गरिएको हुनुपर्छ हाम्रो त्यो क्वेसनमा, ती विभिन्न कुराहरू चाहिँ हामी छलफल गर्दै अगाडि बढ्छौँ। हुन्छ, ल आउनुहोस्, अब सुरु गरौँ। यहाँ हानगुक एनुन कोरियामा चाहिँ जुन त्यो कोरिया भनेको चाहिँ कस्तो रहेछ कोरियामा चाहिँ भन्दाखेरि हानगे थुप्यल्सी एउटा चाहिँ विशेष सहर जुन कि हो सौल। कोरियाको एउटा एकदमै ठुलो सहर भन्नुहोस्, एकदमै विशेष सहरको रूपमा हामी चिन्न सक्छौँ सौल। र सौल वा सौल र अर्को हानगे ए एउटा चाहिँ थुप्यल छाछिसी, एउटा चाहिँ थुप्यल भनेको विशेष, थुप्यल भनेको विशेष, यो छाछी भनेको स्वायत्त, विशेष स्वायत्त है। अनि यो सी भनेको सहर, सहर। अब विशेष स्वायत्त बोकेको एउटा सहर भनेको त्यो सहरमा चाहिँ धेरै कुराहरूको विकास भएको, यातायातदेखि लिएर बिजुलीकोदेखि लिएर हरेक कुरामा अगाडि भएको, जस्तै अरू सहरमा नभएको त्यहाँ चाहिँ ठुलो ठुलो कम्पनीहरू भएको, त्यो विशेष क्या, स्पेसल, स्पेसल पनि महा स्पेसल होइन। त्यसै गरी यहाँ के भने फेरि म सुरुदेखि जान्छु। कोरियामा चाहिँ एउटा विशेष सहर रहेको छ, त्यो हो सौल। र अर्को हानगे थुप्याल छाची विशेष सहर हो सेजोङ, जुन कि हामीले यसलाई पछि गएर यसरी सेजोङ भनेको, यो सेजोङ भनेको राजाको नाम हो त्यहाँको। अनि यसरी सेजोङसी भन्छ, सेजोङसी भनेको सेजोङ सहर, सेजोङ सहर, सेजोङसी भनेको रहेछ यो सी भन्ने जोड्ने बित्तिकै त्यो सहर रहेछ भनेर बुझ्ने सेजोङसी। अब ती राजाहरू बसेको सहरलाई नै भनिदियो सेजोङसी। अब सेजोङसी रहेको छ। र अर्को यसके छवटा चाहिँ ख्वाङयक्सी, ख्वाङयक्सी भनेको फेरि के रहेछ? महानगरपालिका, महानगरपालिका। अब छवटा महानगरपालिका यहाँ हेर्नुहोस् है, एउटा चाहिँ के रहेछ? थुप्याल्सी, थुप्याल्सी। अर्को फेरि के रहेछ? थुप्याल छाछिसी सेजोङ भन्ने सेजोङसी रहेछ। र अनि अर्को चाहिँ छवटा चाहिँ फेरि के रहेछ त? ख्वाङयक्सी, ख्वाङयक्सी, ख्वाङयक्सी भनेको नगरपालिकाहरू। जस्तै अब त्यो नगरपालिका चाहिँ के के रहेछ भन्दाखेरि एउटा इन्छन, त्यसै गरी थेजन, बुसान, उल्सान, थेगु र ख्वाङजु गरेर कतिवटा रहेछ? छवटा चाहिँ महानगरपालिकाहरू। एउटा विशेष सहर सौललाई हामीले चिन्न सक्छौँ। त्यस्तै गरी अर्को सेजोङसी भन्ने सहर, यो पनि विशेष सहर हो। र अर्को छवटा महानगरपालिकाहरू मिलेर चाहिँ विशेष सहरहरू मिलेर चाहिँ कोरियाको संरचना भएको छ। यो चाहिँ कोरियाको एकदम चलेको सहरहरूको नाम, महानगरपालिकाको नामहरू है। र गा इसुमिदा आदि छन् भने अब सौलको कुरा गर्दैछ। यो सौल चाहिँ अब सौलमा चाहिँ के के कुराहरू रहेछ त भन्दाखेरि हानगुक एसनुन कोरियामा चाहिँ खाजाङ सबैभन्दा खुनथोसिरो। अब यो सौललाई हामीले के को रूपमा लिन सक्छौँ भन्दा कोरियाको सबभन्दा ठुलो सहर हो भनेर चिन्न सक्छौँ, ठुलो सहरको रूपमा हामी चिन्न सक्छौँ। र यो सौलमा चाहिँ के के रहेछ भन्दाखेरि एउटा छङ्छी, छङ्छी भनेको राजनीति, राजनीति। र अर्को ख्यङजे भन्छ। यो ख्यङजे भनेको फेरि के रहेछ त? आर्थिक, अर्थतन्त्र, अर्थतन्त्र भन्नुहोस् अथवा आर्थिक भन्नुहोस्, आर्थिक। यहाँ सुन्नु है, सौल भनेको चाहिँ कोरियाको सबभन्दा ठुलो सहरको रूपमा चिन्न सक्छौँ। त्यहाँ चाहिँ के रहेछ? एउटा राजनीतिक र अर्को अर्थतन्त्र भन्नुहोस् अथवा आर्थिक, र अर्को मुन्हुवा भन्छ। मुन्हुवा भनेको त्यहाँको चाहिँ कल्चर है। मुन्हुवा ए छुङसिमजी कल्चर पनि रहेको एउटा छुङसिमजी भनेको केन्द्रित, केन्द्रित रहेको सहर हो भनेर हामी चिन्न सक्छौँ। कुन सहरलाई? सौलमा।
सौल भनेको चाहिँ मैले फेरि एकचोटि भन्छु, सौल भनेको कोरियाको सबभन्दा ठुलो सहर हो। त्यहाँ चाहिँ एउटा राजनीतिक, अर्थतन्त्र र त्यस्तै गरी एउटा त्यहाँको कल्चरहरू चाहिँ धेरै भएको एउटा केन्द्रित सहर हो भनेर हामी भन्न सक्छौँ, केन्द्रित रहेको छ। जस्तै हामीले यो उदाहरणको लागि हेर्ने हो भने काठमाडौँ, केटिएम, यो केटिएम भनेको अब यो सहर, यो काठमाडौँमा के छ भन्दाखेरि यहाँ भनेको एउटा राजनीतिमा पनि अगाडि हो, राजनीति। त्यस्तै गरी अर्को अर्थतन्त्रको हेर्ने हो भने अर्थतन्त्रले पनि अगाडि हो यो अर्थतन्त्र। त्यस्तै गरी यसमा अरू के पनि छ त, कल्चरहरू, विभिन्न कल्चरहरू पनि अगाडि भएको चाहिँ हामी सहरलाई कुन चाहिँ सहरलाई लिन सक्छौँ नेपालको भन्दाखेरि काठमाडौँ सहरलाई लिन सक्छौँ। भने जस्तै गरी कोरियाको पनि एउटा सहुल भन्ने सहरलाई चाहिँ हामी त्यहाँको ठुलो सहरको रूपमा साथसाथै अर्को राजनीतिक, आर्थिक र त्यहाँको कल्चरहरू भएको चाहिँ एउटा केन्द्रित सहर हो भनेर चिन्न सक्छौँ। र छुब्यानेनुन अब यसको वरिपरि भनेको त्यो सौलको वरिपरि नजिकै क्या, त्यो सौलको नजिकै चाहिँ के के रहेछन्, इन्छन भन्ने ठाउँको नाम हो, यहाँ हामीले भन्यौँ इन्छन छ। र ख्यङ्गिदो भनेको ख्यङ्गिदो प्रान्त प्रदेश हो, दो भनेको प्रदेश है, यो दो भनेको प्रदेश। अब ख्यङ्गिदो भनेको ख्यङ्गिदो जस्तो प्रदेश सँगसँगै हाम्के सँगै चाहिँ सुदोगवन भनेको राजधानी, सुदोगवन राजधानी। अब यहाँ हेर्नुहोस् है, यसको वरिपरि भनेको सौलको वरिपरि चाहिँ इन्छन, ख्यङ्गिदो हो, ख्यङ्गिदो जुन त्यो प्रदेश जस्ता सँगसँगै एउटा राजधानीको रूपमा चाहिँ इरुम्याउ पुरा भएको छ। यो इरुदा भनेको पुरा हुनु भन्छ है, पुरा भएको छ। यिनीहरूले गर्दाखेरि चाहिँ त्यो सौल बनेको छ भन्न खोजेको। यी छियक एनुन अब यो क्षेत्रमा चाहिँ ओसिप ठुलो भन्छ, ओसिप भनेको 50, ठुलो, पर्सेन्टु भनेको पर्सेन्ट, चम भनेको पोइन्ट बिन्दु है, ठुलो, पर्सेन्टु भनेको पर्सेन्ट। अब यहाँ हेर्नुहोस् है, यो सौलमा यसको नजिकै रहेको जुन इन्छन र ख्यङ्गिदो जस्ता राजधानीको रूपमा पुरा भएको छ र यसको क्षेत्रमा यसको नजिकै चाहिँ यसको क्षेत्रहरूमा चाहिँ के रहेछ, 50% भन्दा नम्दा भनेको बढी हुनु, 50% भन्दा बढी चाहिँ हानकुक सारमदुरी कोरियन मानिसहरू चाहिँ खजु हाम्निदा बसोबास गर्छन् है। अब जस्तै हाम्रो काठमाडौँमा नि के छ, यसमा पनि हेर्ने हो भने हाम्रो पनि 50% भन्दा बढी सारामदुरी मानिसहरू चाहिँ के गर्छन्, खजु आधा बसोबास गर्छन्। त्यही होइन, सेम हाम्रो काठमाडौँसँग मिलेको छ नि त्यो सौल भन्ने कोरियाको सहर। हाम्रो पनि काठमाडौँ सहरमा 50% भन्दा बढी मानिसहरू यही सहरमा बसेका छन्। र इन्छन हुन्, अब इन्छन भन्ने, अब इन्छनको विशेषता हेरौँ है त। यो चाहिँ सौलको भयो। अब त्यो इन्छनको पनि कुरा गर्दैछ, त्यो पनि सौलमै रहेको छ। इन्छन हुन् थियानमिन्गुक भनेको गणतन्त्र कोरियाको चाहिँ थियानमिन्गुके गणतन्त्र कोरियाको चाहिँ एउटा ख्वानमुन भनेको मुख्य गेट, मुख्य गेट अथवा मुख्य ढोका, मुख्य ढोका है। ल अब यो इन्छनलाई चाहिँ त्यो जुन कोरियाको चाहिँ एउटा खनमुन उरोस मुख्य गेटको रूपमा अथवा मुख्य ढोकाको रूपमा चाहिँ जुन त्यो इन्छन खुक्चे खोङाङ भन्ने छ। इन्छन भनेको इन्छन भइहाल्यो, इन्छन इन्छन ठाउँको नाम। त्यस्तै गरी अर्को खुक्चे भन्ने छ, खुक्चे भनेको अन्तर्राष्ट्रिय, अन्तर्राष्ट्रिय। त्यस्तै गरी अर्को इन्छन खुक्चे भयो। अनि खोङहाङ भनेको के हो, विमानस्थल। खोङहाङ भनेको विमान स्थल, विमानस्थल। अब त्यहाँ गणतन्त्र कोरियाको चाहिँ एउटा के रहेछ, इन्छन नाम गरेको अन्तर्राष्ट्रिय विमानस्थल। इन्छनमा एउटा के रहेछ त, एउटा अन्तर्राष्ट्रिय विमानस्थल पनि रहेछ हो, खुक्चे खोङाङ पनि रहेछ। र अर्को इन्छन हाङ पनि छ। हाङ भनेको हाङ्गु, यो हाङ भनेको कहाँबाट आयो, हाङ्गु बन्दरगाह।
र इन्छन नाम गरेको एउटा बन्दरगाह उइछे इसुमिदा अवस्थित रहेको छ। कहाँनिर त? जुन इन्छन भन्ने ठाउँमा। अब कोरियाको नक्सा हेर्ने हो भने जुन त्यो माथिबाट यस्तो आएको छ अनि यहाँनिर चाहिँ एउटा इन्छन भन्ने छ, यहाँ इन्छन भन्ने छ। अनि यहाँ चाहिँ जस्तै अब हामी नेपालबाट गयौँ भने पनि यहीँनिर ल्यान्ड हुने हो, अरू देशबाट आयो भने पनि यहीँ ल्यान्ड हुन्छ हैन, सबैबाट चाहिँ यहीँ ल्यान्ड हुने रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई के भनेको रहेछ, इन्छन भनेको चाहिँ कोरियाको चाहिँ एउटा मुख्य प्रवेशद्वार हो, कोरियामा इन्ट्री हुने चाहिँ एउटा मुख्य ढोका हो भन्छ। अब जस्तै यो काठमाडौँ सहरमा इन्ट्री हुने, अब यताबाट आउने हो भने हामी यो थामकोटलाई लिन सक्छौँ, मुख्य मेन ढोका भनेको हामी त्यसलाई लिन सक्छौँ। जुन काठमाडौँ प्रवेश गर्दै हुनुहुन्छ भने यताबाट आउने मानिसहरू चाहिँ मुख्य गेट भनेर हामी त्यसलाई चिन्न सक्छौँ। र अनि अर्को हामी जस्तै अब उता सिन्धुपाल्चोक हैन, काभ्रे जस्तै उताबाट आउन थाल्यो भने हामी धुलीखेललाई चाहिँ मुख्य गेटको रूपमा लिन सक्छौँ। त्यस्तै गरी अब अर्को अन्तर्राष्ट्रिय बाहिरी देशबाट मानिसहरू आउँदैछ भने हामी कुन विमानस्थललाई लिन सक्छौँ त? त्रिभुवन विमानस्थललाई लिन सक्छौँ उदाहरणको लागि। भनेको मतलब त्यो चाहिँ त्यो देशमा त्यो जुन सहरमा चाहिँ एउटा इन्ट्री हुने मुख्य ढोकाको रूपमा चाहिँ हामी चिन्न सक्छौँ इन्छनलाई। र इन्छन नै नाम गरेको एउटा इन्छन फुक्चे खोङाङ पनि रहेको छ, इन्छन हाङ पनि रहेको छ। ओके, म हजुरहरूलाई फेरि एकचोटि म यसलाई सर म नेपालीमा भन्छु, त्यसरी राम्रोसँग सुन्नुहोला। जस्तै कोरियामा चाहिँ एउटा विशेष सहर रहेको छ जुन कि सहुल हो, र अनि अर्को एउटा विशेष सहर जुन सेजोङसी, र अर्को छवटा चाहिँ के रहेछ फङ्याक्सी महानगरपालिकाहरू रहेको छ। त्यो महानगरपालिकाभित्र चाहिँ के के पर्छन् भन्दाखेरि इन्छन, थेजन, फुसान, उल्सान, थेगु र खङजुगा इसुमिदा यी आदि नगरपालिकाहरू रहेको छ। र हामी सौलको कुराहरूलाई गर्ने हो भने है, अब यता सुन्नुहोस् त, कहिलेकाहीँ हजुरहरूलाई यहीँबाट लङ क्वेसन आउन सक्छ, यहाँसम्म मार्क गरेर राख्ने। जस्तै कोरियामा एउटा विशेष सहर सौल भन्ने छ, त्यस्तै गरी सेजोङसी भन्ने पनि छ र छवटा महानगरपालिका रहेको छ, यो महानगरपालिकाहरू रहेको छ भन्यो भने अब त्यसको एन्सर चाहिँ के हुने रहेछ त फेरि जुन कोरियाको एउटा के रहेछ हेङजङ खुयकको विषयमा भनेको हो भनेर हामीले त्यसको एन्सर के हुने रहेछ हेङजङ खुयक, हेङजङ खुयक। जुन कोरियाको प्रशासनिक क्षेत्रहरू होइन र यिनीहरू हो नि त, हो। एन्सर के हुने त मुवासे थ्यानतिर सोध्न सक्छ। र अनि अर्को अब सौलको कुरा गर्दैछ, सौल चाहिँ जुन कोरियाको सबभन्दा ठुलो सहरको रूपमा हामी चिन्न सक्छौँ र त्यहाँ चाहिँ के रहेछ एउटा राजनीतिक, त्यस्तै गरी अर्को अर्थतन्त्र र त्यहाँको एउटा कल्चर रहेको एउटा केन्द्रित हो भनेर पनि हामी चिन्न सक्छौँ सौललाई। र त्यो सौल नजिकै त्यसको छुब्याने वरिपरि नै इन्छन र ख्यङ्गिदो वा हाम्के, इन्छन र ख्यङ्गिदो भन्ने यो प्रदेश जस्ता सँगै एउटा राजधानीको रूपमा जोडिएको छ। अब यो हाम्रो काठमाडौँ भन्ने राजधानीलाई पनि जस्तै भक्तपुर होइन, त्यस्तै गरी अर्को ललितपुर चाहिँ हामी राजधानीकै रूपमा चिन्न सक्छौँ नि त। नत्र त यो काठमाडौँ भन्ने सहर कत्रो चाहिँ छ र जुन ललितपुर भक्तपुर सबै चाहिँ एउटा राजधानीकै रूपमा जोडेको भएर काठमाडौँ सहर चाहिँ अलिकति ठुलो देखिएको हो नि त। हो त्यस्तै भनेको जस्तै जुन सौलको नजिकै चाहिँ इन्छन र ख्यङ्गिदो जुन प्रदेश जस्तै जुन राजधानीको रूपमा पुरा भएको छ। यी छियगेनुन यो क्षेत्रहरूमा चाहिँ 50% भन्दा बढी मानिसहरू चाहिँ बसोबास गर्छन् र इन्छन हुन्। अब त्यो इन्छनमा चाहिँ के रहेछ भन्दाखेरि एउटा गणतन्त्र कोरियाको चाहिँ एउटा इन्छन भन्ने गणतन्त्र कोरियाको चाहिँ के रहेछ भन्दाखेरि एउटा मुख्य ढोकाको रूपमा, मुख्य गेटको रूपमा चाहिँ हामी चिन्न सक्छौँ। त्यहाँ चाहिँ एउटा इन्छन फुक्चे खोङ यो खोङाङ पनि रहेको छ, इन्छन नाम गरेको अन्तर्राष्ट्रिय विमानस्थल र अर्को इन्छन हाङ होइन, इन्छनै नाम गरेको बन्दरगाह, पानी जहाजहरू बिसाउन राख्ने ठाउँ हो। त्यस्तै गरी उइछिए सुविधा अवस्थित रहेको छ। र अनि हजुरलाई यो कुनै पनि सहरको बारेमा जस्तै अब यो सहुल भन्ने सहरमा चाहिँ जनसङ्ख्या आधाभन्दा बढी 50% भन्दा बढी मानिसहरू बसोबास गर्छन् र यहाँ चाहिँ यस्तो यस्तो सेवा सुविधाहरू रहेको छ भन्ने खालका कुराहरू गर्यो भने त्यो चाहिँ थोसिए थुक्सङ हुन्छ एन्सर। फेरि त्यस्ता कुराहरू गर्यो भने के हुने रहेछ एन्सर? थोसिए थुक्सङ, थोसिए थुक्चङ, थोसिए थुक्चङ हुन्छ एन्सर। त्यो एउटा सहरको विशेषता हो नि त होइन। त्यहाँ अब यति यति छवटा चाहिँ नि यसरी महानगरपालिका भनेको छैन, त्यहाँ एउटा कुनै एउटा सहरलाई लिएर यो सहरमा यस्तो यस्तो छ, यो सहरमा चाहिँ एउटा यातायातको सुविधा चाहिँ एकदम विकास भएको छ होइन, यहाँ चाहिँ आर्थिकको विकास भएको सहर हो भनेर चिन्न सक्छ।
भनेर कुनै एउटा सहरको चाहिँ कुरा गरिदियो भने त्यो एन्सर के हुने रहेछ मुवासे ध्यानमा? थोसिए थुक्चङ। ओके, ल फेरि हामी अगाडि बढौँ। अब साउलको पनि कुरा गर्यौँ, अब यो तल यसको कुरा गरौँ। हाम्फ्यान फेरि अर्कोतर्फी चाहिँ यो सेजोङ थुप्याल छाचिसी, अघि हामीले भन्यौँ सेजोङ राजा बस्नु भएको एउटा विशेष स्वायत्त बोकेको सहरमा चाहिँ जस्तै यहाँ ई छन सिप ई न्यन ए, जस्तै 2012 सालमा चाहिँ हेङजङ अमुरुल एउटा प्रशासनिक कामहरूलाई ह्योयल जगुरो भनेको प्रशासनिक कामहरूलाई आधार मानेर भनेको जुन त्यो प्रशासनिक क्षेत्रहरू जस्तै प्रशासनिक अफिसहरू है त्यस्ता आधार मानेर चाहिँ सुयनहागी उहे सञ्चालन गर्नको निम्ति मान्द्रदिन बनाएको एउटा हेङजङ छुङसिम फोक हाप फोसिरो, एउटा हेङजङ प्रशासनिक, यो छुङसिम भनेको केन्द्रित, प्रशासनिक केन्द्रित एउटा फोक हाप भनेको के रहेछ, एउटा एकीकृत भएको एउटा के रहेछ प्रशासनिक केन्द्रित एकीकृत भएको सहरको रूपमा हामी चिन्न सक्छौँ कुनलाई, यो सेजोङ थुप्याल छाचिसीलाई। यो सेजोङ थुप्याल छाचिसी यो सहर सेजोङ बस्नु भएको त्यो सहर चाहिँ कस्तो रहेछ भन्दाखेरि 2012 सालमा चाहिँ एउटा हेङजङ अम्मु प्रशासन सम्बन्धीको कुनै पनि कार्य गर्नु पर्यो भने जस्तै शिक्षा मन्त्रालय त्यहीँ हो, वन मन्त्रालय त्यही सहरमा, सबै सरकारी ठुला ठुला भवनहरू चाहिँ त्यही सहरमा भएको के, त्यही जुन सेजोङ राजा बस्ने सहरमा। त्यसैले गर्दाखेरि यसको नामै सेजोङ थुप्याल छाचिसी स्वायत्त सहर, सेजोङ बस्नु भएको एउटा विशेष स्वायत्त सहर जुन कि एउटा प्रशासनिक कामहरूलाई चाहिँ एउटा प्रभावकारीको रूपमा आधार मानेर खोल्नको लागि चाहिँ एउटा बनाएको एकीकृत भएको एउटा सहर हो। जुन यहाँ चाहिँ के के छ भन्दाखेरि यी खेउबु, खेउक भनेको शिक्षा, खेउबु भनेको मन्त्रालय, यो बु भनेको मन्त्रालय, शिक्षा मन्त्रालय र अर्को खोयोङ नोदोम्बु, खोयोङ नोदोम्बु भनेको के रहेछ, श्रम मन्त्रालय भन्नुहोस् न। श्रम मन्त्रालय है। के के रहेछ त भन्दाखेरि एउटा खेउपु रहेछ र अर्को खोयोङ नोदोम्बु श्रम मन्त्रालय आदि चाहिँ थेबुबुने अधिकांश रूपमा चाहिँ एउटा छङ्गु फुचगा उचिए सुविधा यस्ता सरकारी विभागहरू चाहिँ यहाँ अवस्थित रहेको छ। यस्ता सरकारी ठुला ठुला विभागहरू चाहिँ यहाँ खुलिएको छ। कहाँ त भन्दाखेरि सेजोङ थुप्याल छाचिसीमा, विशेष जुन त्यो सेजोङ विशेष स्पेसल सहरमा चाहिँ रहेको छ यस्ता प्रशासनिक कार्यालयहरू। र इन्गुनेनुन यसको वरिपरि चाहिँ यो ख्यङ्गु सनवा, अब यसको वरिपरि चाहिँ के रहेछ भन्दाखेरि एउटा ख्यङ्गु सन भन्ने यो ख्यङ्गु सन रेलमार्ग, त्यसै गरी होनामसन भन्ने एउटा होनामसन रेलमार्ग हो, नाम है यो रेलमार्गको। जस्ता छिना खानुन खेतोङ, खेतोङ भनेको यो ख्यङ्गु सन भन्ने ख्यङ्गु सन रेलमार्ग र होनामसन रेलमार्ग चाहिँ त्यहाँ कटेर जाने, पार गरेर जाने के, त्यो हुँदै पार गरेर जाने, यो थुप्याल छाची, यो सेजोङ थुप्याल छाची यो सहर हुँदै पार गरेर जाने जुन त्यो यस्ता रेलमार्गहरू पनि त्यहाँ के छन् रहेको छ। र अर्को त्यसै गरी अर्को यो ख्वाक भनेको ठुला विज्ञानहरू पनि त्यहीँ बस्ने होइन, ख्वाके विज्ञानको चाहिँ एउटा छुङसिमजिइन एउटा केन्द्रित भएको एउटा फेदनी सुविधा। अब यसको वरिपरि फेरि अर्को के पनि रहेछ भन्दाखेरि एउटा यसको वरिपरि रहेको एउटा थेजन भन्ने पनि रहेछ। त्यहाँ चाहिँ फेरि अर्को के पनि रहेछ भन्दाखेरि एउटा विज्ञानहरू पनि एउटा केन्द्रित भएको एउटा थेजन भन्ने सहर रहेको छ। ओके, हजुरले पक्कै पनि बुझ्नुभयो होला। फेरि हामी अगाडि जाउँ र यतापट्टि अब यतापट्टि हामी बुसान भन्ने सहरलाई लियौँ। अब बुसान चाहिँ, बुसानमा फेरि के कस्तो रहेछ हेरौँ है त। बुसान चाहिँ हानगुक एस थु बन्चेरो खुन थोसिरो, बुसान भनेको चाहिँ के रहेछ, कोरियाको दोस्रो ठुलो सहरको रूपमा हामी चिन्न सक्छौँ। अब यो सौल भनेको सबभन्दा ठुलो रहेछ खाजन खुन हो, यो चाहिँ के रहेछ त थु बन्चेरो खुन रहेछ। यो चाहिँ दोस्रो पटकको ठुलो सहर कुन चाहिँ, बुसान। र सेगे जगिन एउटा विश्वव्यापी रूपमा हो, एउटा विश्व स्तरको रूपमा चाहिँ ख्युमो भनेको स्तर, आकार पनि भन्छ यसलाई है, ख्युमो। विश्व स्तरको एउटा फुसान हाङ यी इस्सुम्य, फुसान हाङ भन्ने एउटा के रहेछ बन्दरगाह पनि रहेको छ बुसानमा। यी बुसानै नाम गरेको एउटा बुसान हाङ भन्ने पनि छ। र आरुमदाउन हेब्यानी इस्स भनेको एकदम सुन्दर सुन्दर खालको यो हेभन भनेको समुद्री किनारा, समुद्री किनारहरू पनि रहेको छ। र त्यहाँ चाहिँ मानव फनङ्गेक दूरी धेरै पर्यटकहरूले चाहिँ के गर्छ त त्यहाँ फाङमुन हामीदा भेटघाट गर्छन्, भिजिट गर्छन् भनेको मतलब त्यहाँ घुम्न जान्छन्। अब बुसानमा यति सम्झिने, बुसान भनेको कोरियाको सेकेन्ड ठुलो सहरको रूपमा चिन्न सक्छौँ। र बुसानमा चाहिँ के रहेछ भन्दाखेरि त्यसको विश्व स्तरको रूपमा चाहिँ त्यहाँ बुसान हाङ भन्ने बुसान नाम गरेको एउटा बन्दरगाह पनि रहेको छ, जुन पानी जहाजहरू बिसाउने ठाउँ पनि रहेको छ। र त्यहाँ चाहिँ एकदम सुन्दर सुन्दर खालको सामुद्रिक किनारहरू पनि रहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ बुसानतिर चाहिँ पर्यटकहरू चाहिँ धेरै घुम्न जान्छन्। त्यहाँको एउटा के हो त यो विशेषता हो। यो एउटा बुसानको कुरालाई लिएर यसरी लङ क्वेसन आइदियो, मुवासी ध्यानमा सोध्यो भने त्यो चाहिँ के रहेछ एउटा सहरको विशेषता, थोसिए थुक्चङ, एन्सर त्यो हुन्छ है। र अनि यिनको अब यसको वरिपरि चाहिँ छादोङछा, छादोङछा भनेको जुन कार कम्पनीहरू भयो, गाडी कम्पनीहरू पनि रहेछ बुसानमा। त्यस्तै गरी अर्को छोसन भन्ने छ। यो छोसन भनेको फेरि के रहेछ त, यसलाई मैले हटाइदिएँ है। अब त्यसको वरिपरि है, त्यसको वरिपरि नजिकै चाहिँ जस्तै यो छादोङछा गाडी कम्पनी, यो छोसन भनेको पानी जहाज कम्पनीहरू भयो। र अर्को छुङहुवा भनेको के रहेछ, जुन पेट्रोलियम रासायनिक कम्पनीहरू हो, साना उद्योगी हो, यो साना के रहेछ यता यस्ता उद्योगहरूको पनि यहाँ के भएको छ त, हल्लानान खोङ्ग भनेको विकास भएको एउटा उद्योग भएको एउटा सहर कुन चाहिँ रहेको छ त, उल्सान भन्ने पनि रहेको छ। भनेको यो बुसानमा चाहिँ के के रहेछ भन्दाखेरि दोस्रो ठुलो सहर र विश्व स्तरको रूपमा यहाँ बन्दरगाहहरू पनि रहेको छ बुसान हाङ, र अर्को सुन्दर एउटा सामुद्रिक तटहरू पनि रहेको छ, पर्यटकहरू धेरै घुम्न जान्छ। यो बुसानकै नजिकै रहेको एउटा उल्सान भन्ने सहर पनि रहेछ। र त्यहाँ चाहिँ उल्सानमा चाहिँ के रहेछ, यसको वरिपरि भनेको मतलब यो बुसानको नजिकै एउटा उल्सान छ, त्यहाँ चाहिँ छादोङछा, छोसन र छुङवाहाक सानप भनेको चाहिँ एउटा रासायनिक उद्योग जस्ता चाहिँ विकास भएको एउटा उद्योगको एउटा सहरको रूपमा हामी चिन्न सक्छौँ। यो बुसान नजिकै रहेको सहरलाई उल्सान रहेको छ। पक्कै पनि बुझ्नुभयो होला। ल फेरि अब थोरै अगाडि जाउँ। यी अब यिनीहरू बाहेक पनि, यिनीहरू बाहेक भनेको अब त्यो सउल, बुसान होइन, त्यस्तै गरी अर्को के थियो सेजोङ थुक्पेल छासिसी, यिनीहरू भन्दा बाहेक पनि यी ओएदो यिनीहरू बाहेक भन्दा अरू, यिनीहरू बाहेक अरू के रहेछ, हानगुके नामदोङ चोक भनेको के रहेछ, पूर्वी यो दक्षिण पूर्वीतिर यो ख्यङसाङदो र अर्को जुन छिबाङे, जुन त्यो छिबाङ भनेको क्षेत्रमा रहेको एउटा सम्यु सानप ए भनेको एउटा के हो त, त्यो सम्यु भनेको कपडा फाइबर, जुन त्यो फाइबर भन्छ, सानप भनेको उद्योग, फाइबर उद्योग पनि रहेको त्यो क्षेत्रमा दक्षिण जुन त्यो दक्षिण पूर्वी भन्दा एकदम टाढा रहेको क्षेत्रमा चाहिँ एउटा कपडा फाइबर उद्योग पनि यहाँ के रहेछ, थोसिइन सहरको रूपमा चाहिँ एउटा थेगुगा इटको थेगु भन्ने सहर पनि रहेको छ। त्यो पनि हाम्रो विशेष सहर नै रहेछ। र अर्को यो नाम्स चोगे भनेको चाहिँ के रहेछ, पूर्वी पश्चिमतिर चाहिँ अर्को के रहेछ त, जुन त्यो पूर्वी पश्चिमतिर चाहिँ एउटा छल्लादो, छल्लादो छिबाङेनु भनेको छल्लादो भन्ने त्यो क्षेत्रमा चाहिँ मुनवा वा यसुरे भनेको कुनै पनि कल्चर अथवा त्यहाँको चाहिँ के हो त, जुन त्यो कल्चर मर्यादाहरू हो ले पनि यहाँ के रहेछ त, यस्ता खोसी इन भनेको यस्ता सहर रहेको कुन चाहिँ छ त, खाङजुगा इस्सुमिदा। एउटा कुनै पनि कल्चर र त्यहाँको चाहिँ एउटा ऐतिहासिक यसुल भनेको त्यहाँको पुरानो पुरानो कल्चरहरू देख्न सकिने सहर कुन चाहिँ रहेछ त, एउटा ख्वाङजु भन्ने सहर रहेको छ। यति बुझ्ने, यो ख्वाङजु भनेको कोरियाको एउटा विशेष सहर हो। र यसमा पनि यो ख्वाङजु भन्नेमा पनि के रहेछ भन्दाखेरि कोरियाको एउटा संस्कृति र अर्को त्यहाँको पुरानो ढाँचाको सिपहरूलाई देख्न सक्ने एउटा ख्वाङजु रहेको छ भनेर बुझ्ने। ओके, ल पक्कै पनि बुझ्नुभयो होला। अब अगाडि जाउँ। ल इकी गरौँ अब। एकीमा हेरौँ त। थाउम न्यौङ्गा तलको विषयसँग ख्वाङ्गे इन्नुन भनेको सम्बन्धित भएको खुरिमुल खोरुसिप्सियो, त्यो चित्रलाई छान्नुहोस्। अब सम्बन्धित भएको यहाँ उइजा इम्निदा भन्ने छ। उइजा 1 2 3 4 कति होला त? उइजा कुर्सी कतिको हो? 1 नम्बर, एन्सर 1। ल ल अलि छिटो गरौँ है, सजिलो छ। जस्तै यहाँ थाउम थानवा तलको शब्दसँग ख्वाङ्गे इन्नुन सम्बन्धित भएको खसुन कुरा चाहिँ मोसिम्निका के होला? सोफासँग सम्बन्धित भएको कुरा के होला? खेजल। खेजल भन्यो भने के हो त फेरि? ऋतु। नाल्सी, नाल्सी भन्यो भने मौसम। Very good. खागु, खागु भन्यो भने एउटा परिवार, परिवार पनि हुन्छ, अर्को फेरि के पनि हुन्छ? फर्निचर। भेरी गुड, फर्निचर है। एउटा खागु पनि हुने रहेछ, अर्को फर्निचर पनि हुन्छ। र छुइमी भनेको फेरि के हो त? रुचि। अब यो सोफा भनेको त्यो फर्निचर सामान होइन र, हामीले यहाँ पढेको थियौँ नि त फर्निचर सम्बन्धीको सामानहरू। अब ऋतुसँग भएन, नाल्ची पनि भएन, अब केसँग मिल्यो त? फर्निचरसँग। एन्सर छङदाबुन साम्बन इमिरा। ल त्यस्तै गरी अब 3 मा जाउँ। थामछुङ मिछुलछिन, अब तलको अन्डरलाइन गरेको फुबुनी मान्नु मुन्जाङुल खोरुसिप्सियो। ल छान्नुहोस् त, तलको अन्डरलाइन गरेको कुरा कुन चाहिँ मिल्छ? छान्नुहोस्, छिटो गर ल, छिटो छिटो भयो, कति छिटो। ल कतिको लगायो? भन ल, उठेर भन्छौ? ओके ल ठिक छ, मिल्यो। ल हाङे ओच्चाङ भनेको कोठामा चाहिँ ओच्चाङ कपडा चाहिँ ओच्चाङ्गा अपसयो हुन्छ र। यहाँ अब फाचिम भइसकेपछि यहाँ के हुनुपर्छ? इ हुनुपर्छ। अब यहाँ इता अप्ता इगा लगाउनु पर्ने ठिक त ठिक हो, तर यहाँ फाचिम छ, गा लगाउन पाइएन। त्यस्तै गरी 2 नम्बरमा छनुन नोङ्बु इ, अब छनुन नोङ्बु इ आनिए होला त, नोङ्बु गा चाहिँ होला नि त यहाँ, भनेपछि इ लगायो त्यो पनि मिलेन। 3 नम्बरमा थारा सिउन होइसा ए इसयो, हेर्नुहोस् त ग्रामर लगाएको कति राम्रो छ। इता अप्ता छ भने हामीले स्थानको मा के लगाउँछौँ? ए लगाउँछौँ। एन्सर छङ्दाबुन साम्बन इम्निदा। त्यसै गरी 4 नम्बरमा युसुफु हुन्, युसुफु चाहिँ सिक्ताङ ए फाबुल मगयो। अब पछाडि भब छ, यहाँ ए भन्न पाइयो त पाइएन, के हुन्छ? एस हुन्छ, त्यो पनि भएन, ग्रामर लगाएको मिलेन। त त्यस्तै गरी अब 4 नम्बरको हेरौँ। ल 4 नम्बरमा हिन्खाने थुरगाल खाली ठाउँभित्र चाहिँ खाजाङ आल्मोजन सबभन्दा एकदम मिल्ने कुरालाई चाहिँ छान्नुहोस् भनेको छ। खुरुसिप्सियो खफी सोप, कफी सोप। त्यसगरी फ्यनुइजम भन्यो भने 24 घन्टे पसल 24 सुविधायुक्त पनि भन्छौँ। उछेगुक भन्यो भने हुलाक। मियोङसिल, मियोङसिल भइहाल्यो ब्युटी पार्लर। ल मरिगा नमुखी रह्यो, कपाल चाहिँ एकदम धेरै लामो भयो। यो खिल्दा, खिल्दा भनेको लामो हुनु, खिल्दा। अब यहाँ फेरि यो मरी भनेको टाउको, अब टाउको धेरै लामो भयो भन्न खोजेको होइन कि त्यो, अब यो चाहिँ के भन्नु पर्यो, हामीले के बुझ्नु पर्यो, त्यो कपाल धेरै लामो भयो। नेल मरिरुल छारु र भोलि चाहिँ कपाल काट्न अब कहाँ जाने हो? खफी सोपमा जाने हो कि फ्यनुइजममा जाने हो कि उछेगुकमा जाने हो कि मियोङसिलमा जाने हो त? मियोङसिलमा। अब मियोङसिरे खालकयो मियोङसिलमा जानेछु। ल त्यस्तै गरी अब 5 नम्बरको पनि हेर्नुहोस्। 5 नम्बरको, 5 नम्बर हामी पहिला पढौँ, प्यासेज पढौँ। जस्तै यहाँ 5 नम्बरमा हाउङ फ्रुल इको तलको हरफहरू पढेर न्यौङ्गा थाक्थुन गसुल विषयसँग उस्तै कुरा चाहिँ के हो खोरुसिप्सियो छान्नुहोस्। अब हजुरले यो प्यासेज पढ्नु पर्यो र यो प्यासेजसँग उस्तै कुरा चाहिँ छान्नु पर्यो। अब पहिला प्यासेज पढौँ। हानगुगेनुन कोरियामा चाहिँ हानगे थुप्याल्सी, कोरियामा एउटा विशेष सहर र हानगे थुप्याल छासिसी एउटा विशेष सहर र अर्को एउटा विशेष स्वायत्त रहेको सहर रहेको छ। र यसके 6वटा चाहिँ के रहेछ फङ्वाक सिगा इसुमिदा 6वटा चाहिँ के रहेछ महानगरपालिकाहरू रहेको छ। र सौरुन, अब सौललाई हेर्ने हो भने सौलमा सौल चाहिँ खाजाङ खुन थोसिरो सबभन्दा ठुलो सहरको रूपमा चिन्न सक्छौँ। र सौलमा चाहिँ एउटा राजनीतिक, आर्थिक रहेको र अर्को कल्चरहरू पनि रहेको एउटा छुङसिमजी इम्निदा एउटा केन्द्र हो भनेर पनि हामी बुझ्न सक्छौँ। र बुसानुन, अब बुसान भन्ने सहरमा चाहिँ थु बन्चेरो खुन थोसिरो दोस्रो ठुलो सहरको रूपमा हामी चिन्न सक्छौँ। र बुसानमा चाहिँ एकदम आरुमदाउन हेबियन एकदम सुन्दर सुन्दर समुद्री किनारहरू पनि छ र त्यहाँ चाहिँ मानुन खनुङ्गे दुरी भनेको धेरै पर्यटकहरू चाहिँ के गर्छन् त फाङमुन हाम्निदा त्यहाँ घुम्न जान्छन्। र इन्छन नुन, अब इन्छन चाहिँ खुक्चे खोङ्गाङवा अन्तर्राष्ट्रिय विमानस्थल रहेको छ र अर्को इन्छन हाङ पनि रहेको छ, इन्छन नाम गरेको बन्दरगाह पनि इन्नुन रहेको छ। र अर्को ध्यान मिनगुगे फनमुन इम्निदा जुन त्यो दक्षिण कोरियाको चाहिँ एउटा फनमुन हो भनेर पनि भन्न सक्छौँ, मुख्य गेट हो भनेर पनि भन्न सक्छौँ इन्छनलाई। ल अब कोरिया चाहिँ एउटा विशेष सहर र अर्को एउटा विशेष स्वायत्त बोकेको सहरहरू पनि रहेछ र 6वटा चाहिँ महानगरपालिकाहरू रहेको छ भने सौल भनेको सबभन्दा ठुलो सहरको रूपमा चिन्न सक्छौँ। त्यहाँ चाहिँ एउटा राजनीतिक, आर्थिक र त्यहाँ कल्चरको एउटा केन्द्र हो। र बुसान, अब बुसानको कुरा गर्दैछ, बुसान चाहिँ दोस्रो ठुलो सहरको रूपमा चिन्न सक्छौँ र बुसान चाहिँ एकदम सुन्दर सामुद्रिक किनारहरू पनि रहेको छ र त्यहाँ चाहिँ धेरै पर्यटकहरू चाहिँ त्यहाँ के गर्छन् त घुम्न जान्छ। र इन्छनको कुरा गर्दैछ, इन्छन भनेको चाहिँ के रहेछ, एउटा इन्छन नाम गरेको इन्छन जुन खुक्चे खोङाङ भनेर अघि हामीले पढ्यौँ, जुन इन्छन नाम गरेको विमानस्थल इन्छन हाङ र अर्को के रहेछ जुन बन्दरगाहहरू पनि रहेको छ। र एउटा दक्षिण कोरियाको चाहिँ हामी त्यसलाई के भनेर पनि चिन्न सक्छौँ भन्दाखेरि एउटा मुख्य गेटको रूपमा पनि चिन्न सक्छौँ इन्छनलाई। ल अब हामी अप्सनमा जाउँ। अब इन्छन हुन्, अब यो इन्छनको कुरा गरे है उसले फर्स्टमा, इन्छन हुन् हानगुगे थोसी कोरियाको सहर छुङ्गेस मध्येमा चाहिँ ठु बन्चेरो खुन खोत इम्निदा। अब यो इन्छन भनेको कोरियाको दोस्रो ठुलो सहरको रूपमा चिनिन्छ हो त, इन्छन होइन नि, हाम्रो बुसानको ठु बन्चेरो खुन थोसी हो त। भनिसकेपछि एक नम्बरको भएन। त्यस्तै गरी दुई नम्बरको हानगुगे नुन कोरियामा चाहिँ थुप्पेलसी वा ख्वाङेक्सीगा, कोरियामा चाहिँ एउटा विशेष सहर र ख्वाङाक्सीगा मोटु यो सबै गरेर चाहिँ 6वटा हो रे हो त, होइन नि, एउटा छुट्टै सहर त छँदैछ त त्यहाँ विशेष। भनिसकेपछि दुई नम्बरको पनि भएन। तीन नम्बरमा खङ्गोमेक दुरुन जुन त्यो पर्यटकहरू चाहिँ एकदम आरुमदाउन हेभेनुल फोर्यागो, पर्यटकहरूले चाहिँ एकदम सुन्दर सुन्दर त्यो समुद्री किनाराहरूलाई चाहिँ फोर्यागो हेर्ने विचारले फुसानुल छास सुमिदा बुसानलाई खोज्छ भनेको मतलब बुसानमा जान्छ भनेको मतलब हामीले यहाँ के भनेको छौँ, बुसानमा चाहिँ एकदम समुद्र किनारहरू धेरै राम्रो राम्रो छ, पर्यटकहरू जान्छ भनेको छ। अब जान्छ भनेको नि खोजेर जाने हो भनिसकेपछि हाम्रो कति अप्सन कति नम्बरको हुने भयो एन्सर 3 नम्बरको। 4 नम्बरमा हानगुक एसनुन खाजाङ खुन थोसी नुन भनेको चाहिँ जुन कोरियाको सबभन्दा ठुलो थोसिइन भनेको चाहिँ सबभन्दा ठुलो सहर चाहिँ सौल हो। अब सबभन्दा ठुलो सौल त हो, दक्षिण कोरियाको चाहिँ फाङमुन इमिदा मुख्य गेट भनेर चाहिँ सौलले चिन्ने हो त होइन नि, ठुलो सहर भने ठुलो सहर त हो तर मुख्य गेट चाहिँ होइन। भनिसकेपछि एन्सर कति गर्ने भयो 3 नम्बरको, 4 को पनि भएन। मुख्य गेट भनेको त इन्छन हो नि त। ओके ल अब लिसनिङ सुरु गरौँ। ल लिसनिङ सुरु गरौँ त।
1번.
1 number,
다음의 빈칸에 알맞은 것을 고르십시오.
तलको सुनेर खाली ठाउँभित्र मिल्ने कुरा छान्नुहोस्। उनेक सिक्ताङ सिजाङ एककुक।
여기는 은행입니다.
यगिनुन उनेङ입니다। यो चाहिँ ब्याङ्क हो भनिसकेपछि एन्सर कति गर्ने भयो 1 नम्बरको। 3 नम्बर 2 देखि 3।
2번부터 3번. 다음의 물음에 알맞은 대답을 고르십시오.
तलको सुनेर सही जवाब छान्नुहोस्। 1 नम्बरमा के भनेछ, ने उइजारुल सायो, हजुर हजुर कुर्सी किन्छु। तिनले के भन्यो, होइन उइजा हो, होइन कुर्सी हो रे, होइन कुर्सी हो रे।
त्यसै गरी अर्को 3 नम्बरमा ने उइजागा मानायो, हजुर कुर्सी धेरै छ। त्यसै गरी 4 ले के भन्यो, होइन कुर्सी चाहिँ अग्लो छ, होइन कुर्सी अग्लो छ। नफा भनेको उच्च हुनु। ल अब क्वेसन के आउँछ सुनौ है त, के भन्नु 2 नम्बर
의자가 있어요.
उइजागा 있어요।
네, 의자 타요.
ने उइजागा 있어요। अब कुर्सी छ भन्दा हजुर कुर्सी किन्छु भन्न त मिलेन,
2. 네, 의자가 많아요.
हजुर कुर्सी चाहिँ धेरै छ भनेपछि एन्सर कतिको मिल्ने भयो त? कुर्सी छ भन्दा हजुर छ, धेरै छ, एन्सर 2 नम्बर।
3. 아니요, 의자예요.
यो पनि भएन,
4. 아니요, 의자가 높아요.
यो पनि भएन। 정답은 2번। 3 नम्बरमा, 3 नम्बरको हामीले पहिला हेरौँ। अझै खास भनेको हिजो गएँ। त्यसै गरी 3मा छिङ्गुगा खास साथी जानुभयो, जानुभयो। त्यसै गरी मेल खासयो हरेक दिन गएँ। त्यसै गरी अर्को छियाछल्लो खासयो, छियाछलबाट चाहिँ गएँ। ल छियाबाट गएँ है, यो सरी मैले लेखेको छु, छियाबाट गएँ। भूमिगत रेलद्वारा, भूमिगत रेलद्वारा गएँ। ल अब सुन्नु है त
3.
3 नम्बर।
시장에 어떻게 갔어요?
सिजाङे अतक्के खासयो रे, कसरी जानुभयो?
어제 갔어요.
अब अन्जे खासयो भनेको भए चाहिँ भन्नु मिल्थ्यो हामीले हिजो गएँ भन्नलाई, होइन? कसरी गयो भनेको छ क्वेसनले।
2. 매일 갔어요.
हरेक दिन गएँ रे, अब कसरी गयो भन्ने छ यहाँ, हरेक दिन गएँ भन्न पनि मिलेन।
4. 친구랑 갔어요.
अब को गयो भनेको भए पो साथी जानुभयो भन्न मिल्थ्यो, त्यो पनि भएन।
3. 지하철로 갔어요.
कसरी गयो भन्दाखेरि म चाहिँ छियाचल चढेर गएँ। तिमी हिजो कम्पनी कसरी गयो भनेको मतलब तिमी के चढेर गयौ, हिँडेर गयो कि बस चढेर गयो कि भनेको त हो, होइन?
4. 두 사람은 무엇에 대해 말하고 있습니까?
4 नम्बरमा थु सारामोन मोहसे थे माराको इसुम्रिका, दुई मान्छे के को विषयमा कुराकानी गरेको हो? छिप आनिल घरभित्रको काम, छिप भनेको घर, आन भनेको भित्र है, आन भनेको भित्र। छोरी फप, यो फप भनेको तरिका, छोरी आधा भन्छ नि हामीले, छोरी फप भनेको पकाउने तरिका, पकाउने तरिका। थेदुङ चोथोङ भनेको सार्वजनिक यातायात, सार्वजनिक यातायात। त्यसै गरी अर्को छन्जाजेपुङ भनेको इलेक्ट्रोनिक, इलेक्ट्रोनिक वस्तु अथवा सामान। ल के को विषयमा कुराकानी गरिरहेको हो सुनौ त्यो दुई मान्छे।
집에 있어요.
छिबे एयखनी इसय, घरमा चाहिँ के एसी छ? अब एसी भन्ने बित्तिकै त्यो इलेक्ट्रोनिक वस्तु हो।
에어컨 없어요.
एयखनुन अप्सय
통기가 있어요.
सनफुङ्गीगा इसयो भनेपछि एयरखन चाहिँ छैन, सनफुङ्गी चाहिँ छ। भनेपछि यो एयरखन सनफुङ्गी भनेको यो एसी भनेको चाहिँ हाम्रो के को कुरा हो त? यो इलेक्ट्रोनिक वस्तुहरू।
जस्तै अब यहाँ इलेक्ट्रोनिक खन्जाजेफोम इलेक्ट्रोनिक वस्तुहरूको विषयमा कुराकानी गरिरहेको छ। सार्वजनिक यातायात होइन, पकाउने तरिका नै होइन, घरभित्रको काम पनि होइन। ओके, ल 5 नम्बरमा
5번. 다음에 이어지는 가장 을 고르십시오.
जुन थाउमुल थुतको तलको सुनेर इय जिनुन भनेको यो इत्ताबाट आएको है। इत्ता भनेको जोड्नु, यसैबाट इ अ जोड्नु, यो अपवाद भएर स हटेको भन्नुपर्छ। तलको सुनेर जोडिने भनेको मतलब मिल्ने कुरा हो। खाजान आलमाजन गसुल खोरु शिक्षा सबभन्दा मिल्ने कुरा छान्नुहोस्। ने छनुन सिजाङे छाजु खायो। हजुर म चाहिँ बजारमा प्राय जान्छु। हजुर म चाहिँ बजार प्राय जान्छु।
근처에
sorry. त्यसै गरी अर्को ने सिजाङेस खैरुल साल गयो। हजुर बजारबाट फलफुल किन्नेछु। त्यसै गरी आनी हो सिजाङुन अप्पो माथुनुन इसयो। होइन बजार छैन, होइन बजार चाहिँ छैन। माट मात्र पनि छ, माट चाहिँ छ, माट चाहिँ छ। अनि यो छेसोनुन होइन सागसब्जी चाहिँ बजारबाट किन्ने कुरा राम्रो हुन्छ। होइन सागसब्जी चाहिँ बजारबाट किन्दा राम्रो हुन्छ, किन्दा राम्रो हुन्छ अरे। हजुर म चाहिँ बजार छु, हजुर बजारबाट फलफुल किन्ने छु। त्यसै गरी होइन बजार चाहिँ छैन, माट चाहिँ छ। होइन सागसब्जी चाहिँ बजारबाट किन्दा राम्रो हुन्छ।
이어지는 말로 가장 맞은 것을 고르십시오.
ल
근처에 시장이 있어요?
केटाले के भन्यो, खुन्छए सिजाङी इसय, यो वरिपरि के बजार छ केटाले।
1. 네, 저는 시장에 자주 가요.
अब बजार छ त भन्दा हजुर म चाहिँ बजार प्राय जान्छु भन्न मिल्छ त? मिल्दैन। हजुरलाई कसरी यो वरिपरि चाहिँ बजार छ भन्दाखेरि अब हजुरले हजुर म चाहिँ बजार प्राय जान्छु भन्न त मिलेन,
2. 네, 시장에서 과일을 살 거예요.
अब यो पनि मिलेन। हजुर बजारमा चाहिँ फलफुलहरू किन्ने छु भन्न पनि मिलेन।
3. 아니요. 시장은 없고 마트는 있어요. 4.
के भन्यो, होइन बजार चाहिँ छैन, मार्ट चाहिँ छ। भनेपछि यहाँ वरिपरि चाहिँ के बजार छ भन्दाखेरि होइन बजार चाहिँ छैन, मार्ट चाहिँ छ भन्नु पर्यो। एन्सर 3 नम्बरको।
아니요. 채소는 시장에서 사는 게 좋아요.
यो पनि भएन। ओके, हजुरहरूलाई च्याप्टर 3 को के कस्तो लाग्यो भिडियो हेरेर तल कमेन्ट पनि गर्नुहोला, साथसाथै सब्सक्राइब पनि गर्नलाई नभुल्नुहोला भन्दै म आज बिदा हुन्छु। अब हाम्रो फेरि अर्को भेट चाहिँ म च्याप्टर 4 लिएर आउनेछु। हुन्छ, हस्त नमस्ते, 감사합니다।